प्रधानमन्त्री र मन्त्री बाँडचुँड गरेर खान पाउँदासम्म महान मित्र, कसका कसका कौसीमा उभिएर कसका कसका आँगनमा उभिएर बत्तीसै दन्त देखाउने, त्यो पदमा अलिकति खचमच भयो भने महान शत्रु।
यी धेरै मान्छेहरू जो अहिले एकदमै गनाएका छन् अथवा बडा बदनाम छन्, त ती मान्छे पनि कुनै बेला सम्पूर्ण चिज त्यागेर कम्युनिस्ट हुन्छु भनेर लागेका थिए।
अहिलेको कम्युनिस्ट आन्दोलन पूर्व पश्चिम जस्तो हुने भयो। विज्ञान एकातिर हिँडिरहेछ, यहाँको कम्युनिस्ट आन्दोलन अर्कोतिर हिँडिरहेको छ।
एउटा कम्युनिस्ट पार्टीको कुरा गरिराखेका मान्छे अपारदर्शी ढङ्गले सम्पत्ति जम्मा गर्न थाल्यो भने त्यसको वर्ग कहाँ पुग्छ त?
कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसीसी जस्ता सम्झौता गरे। अब माथि बस्ने ठुल्ठुला नेताहरूले 24 घन्टा बाह्रै मास सत्ताको कुरा गर्ने, मन्त्री आधा तिमी आधा म, आधा प्रधानमन्त्री तिमी आधा म, यति दिन तिमी यति दिन म। यहाँनिर चाहिँ अझ कतिसम्म चाहिँ सहमति गरेको देखिन्छ आजकल भने यो मन्त्री पद तिमीले यति दिनसम्म खाने, त्यसपछि तुरन्तै छोडेर अर्काले खाने।
यहाँको बजेट र नीति कार्यक्रम के छ भने पुरानो एउटा ढर्रा छ, त्यही ढर्रामा अङ्क मात्रै, खालि के थाहा हुन्छ भने प्रधानमन्त्री कताको छ भन्ने।
नेपालको कम्युनिस्ट आन्दोलनसँग सांस्कृतिक रूपान्तरणको नीति सधैँभरि छ। कहिले नयाँ जनवादी संस्कृति बनाउने भनेको छ, कहिले समाजवादी संस्कृति बनाउने भनेको छ, तर सांस्कृतिक रूपान्तरण अहिलेदेखि जीवनमा लागू गर्ने आवधिक योजना चाहिँ कहिले पनि छैन।
विदेशी सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै लिने र नेपालको आवश्यकता अनुसार मात्रै लिने भनेको छ। अहिले के भएको छ? हप्ता हप्तामा विदेशी ऋण लिएको छ। र सरकारमा बस्ने अर्थमन्त्री के भन्छन्? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदिले जे भन्यो, यहाँहरूले जे भन्नुभयो हामी त तपाईँहरूले भनेको कानुन संशोधन गर्न तयार छौँ।
पुर्ख्यौली सम्पत्ति भएकाहरू त उपरखुट्टी लाएर मार्क्सवादको कुरा गर्ने बन्ने भयो। अहिले पनि जो साँच्चै चाहिँ सर्वाराकरणको दिशामा र कम्युनिस्ट बन्ने दिशामा गयो त्यो मान्छे चाहिँ हालत चौपट भयो।
मार्क्सवादी दर्शन र विचार अनुसार दक्षिणपन्थी वा वामपन्थी अवसरवाद भनेर आफ्नै दस्तावेजमा जे लेखेको छ त्यही काम गर्ने भन्नुको अर्थ आफै अवसरवादको बाटो लिने। कम्युनिस्ट पार्टी भन्ने तर कम्युनिस्ट पार्टीका समूहहरूबीच मित्रता र एकताको बाटो अवलम्बन नगर्ने, कम्युनिस्ट विरोधीहरू आफ्नै दस्तावेजले प्रतिक्रियावादी भनेकाहरूलाई प्रधानमन्त्री बनाएर टाउकोमा बोक्ने, काँधमा बोक्ने, अनि देश टुक्र्याउनेहरूलाई चाहिँ मन्त्री बनाउने, अनि साँठगाँठ गर्ने, यस्तो क्रियाकलाप गर्ने। अब यो राजनीतिक र वैचारिक सिद्धान्तभित्रका केही ठोस अभिव्यक्तिहरू हुन्। त्यो ठोस अभिव्यक्तिलाई चिन्हित नगरेर खालि हामीले चाहिँ अमूर्त अमूर्त कुरा गऱ्यौँ भने त्यो हट्न सक्दैन, किनभने त्यसले कसलाई छुँदै छुँदैन। त्यस्तै गरेर राजनीतिक, आर्थिक र सांस्कृतिक व्यवस्था तथा राज्यको स्वरूप मार्क्सवादी दर्शन र विचार अनुरूप अगाडि बढाउने कुनै ठोस कार्य नगर्ने, उल्टै व्यवहारमा दलाल पुँजीवादी बाटो अवलम्बन गर्दै त्यसका घरेलु र बाह्य वाहकहरूसँग साँठगाँठ गर्ने। जस्तो अहिले भन्नुहोस्, पूर्व कोशी हेर्नुहोस्, यो त्यो उदाहरण नदिएर यो प्रश्न हुँदैन। सुदूरपश्चिम हेर्नुहोस्, गण्डकी हेर्नुहोस्, के छ? अनि संविधानमा समाजवाद भन्ने, त्यसलाई हामी कार्यान्वयन गर्छु भन्ने, कानुनी शासन ल्याउँछु भन्ने, कम्तीमा पनि हामी लोककल्याणकारी राज्य र समाजवाद उन्मुख प्रणालीबाट छिरेर समाजवाद ल्याउँछु भन्ने, जनतालाई साँच्चैको भन्ने लाग्ने। तर पदको लागि हेर्नुहोस् त, त्यहाँ कुनै मूल्य छैन, मान्यता छैन, गन्तव्यहीन यात्रा, गन्तव्यहीन, सिद्धान्तहीन, लक्ष्यहीन, आदर्शहीन यात्रा गर्ने। यसो भएपछि पथविचलन नहुने त कुरै भएन। स्पष्ट गन्तव्य भए पो पथ पनि सोझो जान्छ त। पथ नै कुनै स्पष्ट छैन भने अनि के को त्यो पथ विचलन? त्यो त पथभ्रष्ट हो। त्यो स्थिति आउनुको कारण त्यो। त्यस्तै गरेर अहिले भनौँ पार्टी सङ्गठन, भ्रातृ सङ्गठन, पार्टीका अधिवेशनहरू मार्क्सवादी तथा माओ विचारधारा त्यो भन्ने गरे हुनाले पार्टीले मैले भनेको त्यो अनुरूप नगरी जसलाई बुर्जुवा भनेको थियो, विगतमा सामन्ती भनेको थियो, निरङ्कुश भनेको थियो, त्यही अभ्यास गर्ने। अरूलाई भन्ने तिमी आजीवन कसरी शासक हुन सक्छौ, तर आफू 35 वर्ष अध्यक्ष महासचिव भएको छ। अनि के भन्ने भने जबसम्म उहाँलाई इच्छा लाग्छ तबसम्म उहाँ अकण्ठ, जबसम्म म बाँचिरहन्छु तबसम्म मै हुँ घोषणै गर्ने। यो त्यसका केही ठोस अभिव्यक्तिहरू हुन्। त्यस्तै गरेर कम्युनिस्ट नैतिक आचरण, देश र जनताप्रतिको समर्पण भावको निरन्तर ह्रास र कतिपय अवस्थामा त्यसको विपरीतको आचरण। जस्तो उदाहरणको लागि कतिपय अब नाम लियो भने आलोचना गरेको ठहरला, कतिपय कम्युनिस्ट पार्टीहरूले हेर्नुहोस् त राज्यको देशको स्वाधीनताको लागि कस्ता कस्ता माग राखेका थिए। 1950को सन्धि खारिज गर्ने होइन, देशको स्वाधीनताको रक्षा गर्ने। आज के भएको छ? त्यो 1950को सन्धिको उच्चारण खै? दुई तिहाईका सरकार बने, कम्युनिस्ट पार्टी बने, अनि त्यो यत्रो छलफल 24 घन्टा बाह्रै मास सत्ता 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 सत्ता, त्यो बुद्ध चित्तको माला जबे जस्तो। त्यो बाहेक त्यहाँनिर खै यो छलफल? यो त्यहाँभित्र पर्छ, यसका ठोस अभिव्यक्तिभित्र पर्छ। त्यस्तै समाजवादी व्यवस्था ल्याउनुको लागि कुनै पहल र प्रयत्न गर्नु त परै जाओस्, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखासम्म नदिने।
नेपालको संविधान हामी हेरौँ त, त्यहाँ हामीले के भनेका छौँ? संविधानको धारा 5 मा उदाहरणको लागि राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरेका छौँ। त्यसको आचरण र व्यवहारमा जसले त्यसको उल्लङ्घन गर्छ त्यसलाई सङ्घीय कानुन बमोजिम दण्डित गर्ने भनेका छौँ। अनि त्यो कानुन किन नल्याएको? प्रधानमन्त्री हुने मान्छेले ल्याउनु पर्दैन? ल्याउनु पर्छ कि पर्दैन? खै ल्याएको? अनि त्यति त नगर्नेले अनि कम्युनिस्ट पार्टीको बाटो पछ्याइरहन्छ र अनि उसले चाहिँ कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै बनेन, त्यस्तो स्थिति बन्यो। अनि पार्टीलाई विधि पद्धति अनुरूप सञ्चालन नगर्ने र नोकरशाही र सामन्ती प्रवृत्तिले ग्रसित भई कुनै व्यक्ति वा व्यक्ति समूहको स्वेच्छाचारिता कायम गर्ने। एउटा सिद्धान्तमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर जाने हो भने त त्यो अर्कै बाटोमा पुगिन्थ्यो होला नि। कुनै पनि वाद, कुनै पनि सिद्धान्त, कुनै पनि दर्शन यो राजनीति शास्त्रको सिर्जना भएदेखि र राज्य प्रणालीको सिर्जना भएदेखि त्यसले के को लागि बनायो राजनीति? त्यो राजनीति सिद्धान्तको लागि मान्छे बनायो र मान्छेको लागि बनेको हो त्यो। मान्छेले राज्यमा बस्ने भावनाले त्यो आफ्नो राज्य र देशलाई बलियो बनाएर त्यसको आर्थिक सांस्कृतिक सम्पूर्ण पक्षलाई सुदृढ बनाएर जनतालाई समुन्नत स्थितिमा पुर्याउने होइन त्यो। अनि देशको सर्वोपरि हितलाई तिलाञ्जली दिएर आजको जमानामा जबकि राज्य मार्क्सले भने जस्तो राज्यका सिमानाहरू त मेटिएका छैनन्, नमेटिँदासम्म कार्ल मार्क्सहरूले मार्क्सवादी दर्शनले स्वयं के भनेको थियो भने जबसम्म सिमाना मेटिँदैनन् देश देशमा राष्ट्रिय स्वाधीनताको आन्दोलन पनि जारी राख्नुपर्छ, त्यो भनेको होइन। आज के छ? विदेशी अगाडि लम्पसार, पदको लागि राति राति जासुसहरूसँग वार्ता। अनि यसले के गर्छ त? यसले त पथ जुन घोषित पथ हो त्यसबाट विचलित गराइहाल्छ। देश र जनताका गम्भीर समस्याबारे छलफल र परामर्श नगर्ने, तर बुर्जुवा शैलीमा प्रतिक्रियावादी भनेका दलहरूसँगै राज्यबाट प्राप्त हुन सक्ने लाभ र सुविधा भागबन्डा गर्न आतुर र सक्रिय रहेर अवसरवादी क्रियाकलाप गर्ने। यो मैले व्याख्या गर्नु परेन, प्रश्न भइहाल्यो। कार्यकर्ता पङ्क्तिलाई कम्युनिस्ट सिद्धान्त र आदर्शतर्फ डोर्याउँदै देशको सर्वोपरि हितमा लाग्न प्रेरित गर्नुको साटो केवल सत्ता, पद र सुविधामुखी बनाउने, गुटबन्दी गर्ने। अब माथि बस्ने ठुल्ठुला नेताहरूले 24 घन्टा बाह्रै मास सत्ताको कुरा गर्ने, मन्त्री आधा तिमी आधा म, आधा प्रधानमन्त्री तिमी आधा म, यति दिन तिमी यति दिन म। यहाँनिर चाहिँ अझ कतिसम्म चाहिँ सहमति गरेको देखिन्छ आजकल भने यो मन्त्री पद तिमीले यति दिनसम्म खाने, त्यसपछि तुरन्तै छोडेर अर्काले खाने। यो के हो भने सिद्धान्त जेको लागि हुन्छ नि, जीवनको लागि हो नि सिद्धान्त। जीवन भनेको त्यो जीवन देशभित्र बस्ने हुनाले देशको सर्वोपरि उन्नति। आज जस्तो भनौँ चीन, भारत, अमेरिका विभिन्न देशहरू छन् नि संसारमा यतिका देश, ती देशहरू जुन प्रकारले आफ्नो राष्ट्र भर्खरै भारतमा निर्वाचन भइरहेछ, मोदीजीले हिजो अस्ति दिएको भाषण मैले सुने, उहाँले एउटा नयाँ नारा दिनुभएछ। पहिले डोनाल्ड ट्रम्पले दिएको थियो भारत पहिलो, अनि भारत पहिलो भन्दाखेरि सुहाउने, नेपालको कुरा गऱ्यो भने भारत विरोधी भन्ने, यस्तो खालको। र यो के हो त भन्दाखेरि जुन 2006 सालदेखि पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी बन्यो, त्यसपछि अनेक अनेक विभाजन हुँदै केन्द्रीय न्युक्लियस, चौथो महाधिवेशन, मसाल, मोटो पातलो, माओवादी, माओवादी केन्द्र, माओवादीका अनेक रूप, नेकपा एमाले, त्यो विभाजन फेरि एकजुट, यी जे जस्ता श्रृङ्खलाहरू गए। यसमा कुनै सिद्धान्त, देशको हित, जनताको हित र कम्युनिस्ट भनेर जुन कुरा आफूले अगाडि सारेको थियो त्यसलाई कायम गर्नको लागि त्यो बहस नभई केवल पदको लागि, स्वार्थको लागि भएको देखिन्छ र दर्शनलाई निजीकरण र वैयक्तिक स्वार्थपूर्तिको माध्यम बनाउन खोजेको देखिन्छ। यो वैचारिक अधोपतन र पथविचलनको एउटा ठोस अभिव्यक्ति हो। अब त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टीले स्थापनादेखि भन्दै आएका कतिपय वकालत गर्दै आएका कुराहरू, जस्तो मैले असमान सन्धिबाट मुक्त, दलाल पुँजी, दलाल र नोकरशाही पुँजीबाट मुक्त देश र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा स्वतन्त्र परराष्ट्र नीति अपनाउने, अवलम्बन गर्ने, संयुक्त राष्ट्रको चार्टर बमोजिम जाने। किनभने आजको विश्वमा मार्क्सवादको व्याख्या पनि जस्तो भन्नुहोस् न, पहिले कार्ल मार्क्स छँदाखेरि अहिलेको कम्प्युटरको युग थिएन, ड्रोनको युग थिएन, क्षेप्यास्त्रको युग थिएन। गुरिल्ला युद्ध एउटा गऱ्यो भने, जस्तो म अछामको बासिन्दा हुँ, अछामका गाउँ बस्तीमा मैले गुरिल्ला युद्ध गरेँ भने मलाई नियन्त्रण गर्न त डोटी डोलद्वारा हुँदै ती सारा पहाड छिचोलेर आउनु पर्थ्यो। अहिले त्यो गर्नु पर्दैन। मेरो मोबाइल कहाँ छ भने कुन दुलोमा छ त्यो उहाँ पर न्युयोर्कमा बसेर थाहा हुन्छ। अहिले जमाना त्यहाँ गइसक्यो। त्यसकारण मार्क्सवादको सृजनात्मक प्रयोगको मूल आधारभूत कुरा जुन समाजको लागि, जुन देशको लागि, जुन जनताको लागि आफूले जुन प्रतिज्ञा गरेको थियो, बाचा गरेको थियो, त्यसप्रति इमानको अभाव भयो। र त्यो किन इमानको अभाव भयो? उसले त्यो राजनीतिक सिद्धान्तका मूलभूत मान्यताहरू छोड्यो। त्यसपछि देश र जनताको सेवा गर्ने सेवाभाव, त्याग, समर्पण भनेर जनतालाई जुन आकर्षण दिएर आफूप्रति खिचेर एउटा सङ्गठन निर्माण गरेको थियो, त्यो सङ्गठन निर्माण गरिसकेपछि त्यो निर्मित सङ्गठनको काँधमा चढेर माथितिर फल टिप्नेतिर लाग्यो। त्यो भनेको अवसरवादी बाटो समात्यो। यसले गर्दा के भयो त भने कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट पार्टीको छ, कम्युनिस्ट पार्टीहरू एक हुन सकेन। अब मान्नुहोस्, अहिले जति पनि कम्युनिस्ट समूहहरू छन् नेपालमा, यदि ती साँच्चीकै कम्युनिस्ट पार्टी हुन्, ती मार्क्सवादी लेनिनवादी हुन्, तिनले मेरो पार्टी भनेको देशको लागि हो भने तिनले विवाद किन गर्ने? के को लागि झगडा?
किन? कोही भन्ला मैले त बन्दुक उठाउँ भने अर्कोले नउठाउँ भने हुनाले हाम्रो विवाद भयो, या मैले संसदीय चुनावमा जाउँ भने अर्काले नजाउँ भनेर विवाद भयो, या अर्कोले भन्ला मैले कृषिलाई आत्मनिर्भर बनाउँ भने अर्कोले होइन भारतबाट यो अरबौँको आयात गरेर खाउँ भने हुनाले विवाद भयो। यी कुराहरू हुन सक्लान्, यस्ता कुराहरू, यस्ता मतभेद हुन सक्लान्। तर यदि कम्युनिस्ट पार्टी र देशमा साँच्चीकै समाजवाद ल्याउने, जनताको परिवर्तनको आकांक्षालाई पुरा गर्ने र आजको प्रतिस्पर्धी विश्वमा कहिले कसैको उपनिवेश नभएको नेपाल, अङ्ग्रेजहरूको विश्वभरि साम्राज्यवाद हुँदाखेरि पनि अर्काको अधीनमा नगएको नेपाल, आजको जस्तो पुल थिएन, बाटो थिएन, घाटो थिएन, केही पनि थिएन, कसरी किल्ला र काँगडाहरूमा तोप पुग्यो होला कल्पना गरौँ। भन्न त सजिलो छ, कसरी पुग्यो होला त? त्यस्तो खालको देशको म नागरिक भएर आज म मार्क्सवाद लेनिनवाद भन्दैछु, यो देशको स्वाधीनता स्वाभिमानलाई समेत अक्षुण्ण राखेर म सिद्धान्तमा कटिबद्ध हुन्छु भने यदि भावना भएदेखि त ल सशस्त्रबाट परिवर्तन हुन्छ कि संसदबाट हुन्छ कि आजको इगो अनुकूलको बाटोको मित्रवत छलफल गर्थे नि। मित्रवत छलफल छ? प्रधानमन्त्री र मन्त्री बाँडचुँड गरेर खान पाउँदासम्म महान मित्र, कसका कसका कौसीमा उभिएर कसका कसका आँगनमा उभिएर बत्तीसै दन्त देखाउने, त्यो पदमा अलिकति खचमच भयो भने महान शत्रु। यो मैले झुटा बोलेँ त? के तथ्यले पुष्टि गरेको छ? हो, नेपालको कम्युनिस्ट आन्दोलनको पथ विचलनको मूलभूत समस्या राजनीतिक र वैचारिक र त्यसका यी मैले उल्लेख गरेका, यो समय नभएर मैले एकदम छोटकरी मात्रै राखेँ, यसका यी ठोस अभिव्यक्तिहरू हुन्। अब यसको लागि नेपाल जस्तो मुलुकमा जहाँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक समाज छ, त्यो समाजलाई एकताबद्ध गरेर हामी सबैलाई एक ठाउँमा ल्याउने मियो के हो त? हाम्रो देश हो, हाम्रो राष्ट्रियता हो। किनभने मैले बारम्बार भन्ने गरेको छु, देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने सम्भव छ? के कसैले मलाई भनिदियो सम्भव छ भनेर? सम्भव छ? प्रत्येक व्यक्ति, प्रत्येक नागरिक त्यो जतिसुकै बहुजातीय, बहुसामाजिक, बहुसांस्कृतिक र बहुधार्मिक समाज भए तापनि सबभन्दा पहिले त्यो देशको पहिचान बलियो भयो भने र त्यो देश समृद्ध भयो भने, आर्थिक रूपमा बलियो भयो भने, संसारका सामु स्वाभिमानका साथ उभिने त्यहाँका नागरिक भयो भने आजको जस्तो 1 करोड नेपालीहरूलाई विदेश पठाइदिने, नेपालका महिलाहरूलाई लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकादेखि भारतका होटलहरूमा नृत्य गर्ने बनाइदिने, इजरायलमा लडाइँ भइरहेछ यो सरकारले अनुमति दिन्छ त्यहाँ जाने, रुसमा भाडाका सिपाही मरिराखेका छन् रुसमा जाने अनुमति दिन्छ, सुरक्षाको जिम्मै छैन। यस्ता कुराबाट मुक्त गरेर अगाडि जाउँ भन्ने कुरामा कम्युनिस्टहरू किन नभएको? के होला यसको कारण? अब यसको धेरै व्याख्या कारणहरू 1 1 2 3 4 5 भनेर त म भन्न सक्छु, तर छोटकरी भन्ने हो भने चरम सत्ता स्वार्थको आहालमा डुबुल्की मारेपछि यी सबै कुरा गौण हुन्छन्। अब कतिपय मान्छे त आजकल के भन्छन् भने जोसँग देश जित्छ त्यही बेच, नेपालमा हामीसँग मान्छे छन् त्यो मान्छे बेच। ल हेर्नु त कहाँ पुग्यो कुरा। जबकि कम्युनिस्ट पार्टीले सुरुदेखि नै गोर्खा भर्ती सन्धि, जो नेपालको लज्जाजनक नेपालका दुईटा बटालियनलाई नेपालीहरूले सुगौलीको सन्धि के अरे पहिले युद्धमा हारेपछि अङ्ग्रेजसँग, त्यसपछि गएर उनीहरूलाई जबरजस्ती आफ्नो बटालियनमा राखेर तिमीलाई के गोली खान्छौ कि हाम्रोसँग लड्न तयार हो भनेपछि मर्नुभन्दा बौलाउनु निको भनेर त्यो जो मान्छे युद्धबन्दी थिए, जो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध थियो, मानवीय सिद्धान्तको विरुद्ध थियो, उनीहरूले मानेर त्यो गोर्खा भर्ती भयो। त्यस्तो अपमानजनक सन्धि हो। त्यसको त कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो त। माओवादीको कुरा गर्ने हो भने सशस्त्र सङ्घर्ष गर्नुभन्दा अगाडि यो खारेज गर्ने भने 1 देखि 9 सम्मको हेर्नुहोस् त बुँदा। एमालेको कुरा गर्ने हो भने 32 सालमा कोअर्डिनेसन केन्द्रदेखि म छु त्यो पार्टीमा, त्यो बेलादेखिका दस्तावेजहरू हेर्नुहोस् या अरू कुनै कम्युनिस्ट पार्टीका हेर्नुहोस्, उनले व्यवहारमा के गरे त? के गरे? जनता कार्यकर्तालाई त्यो कुराको लागि सचेत बनाएर त्यसको विरुद्ध जुन पहिले पञ्चायतकालमा जनमत थियो, मलाई आजकल कहिलेकाहीँ के लाग्छ भने त्यो जनमतलाई समेत भुत्ती बनाए र कस्तो सिद्धान्त ल्यायो भने अब हाम्रो संसारमा कोही पनि दुश्मन छैन। मार्क्सवादमा त दुश्मन छैन होला, तर मित्र त होला नि, जसले विश्व शान्ति कायम गर्छ, जसले कम्युनिस्ट विचारधारा बोकेको मान्छेलाई दमन गर्दैन, जसले न्यायप्रेमी जनताको पक्ष लिन्छ, ती त मित्र त होला नि त। त्यो पनि केही छैन अरे। अब यो के हो त? सिद्धान्तबाट जुन अघि वर्गीय कुरा पनि उहाँले गर्नुभयो, त्यो जुन कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिक द्वन्द्ववाद अन्तर्गतका केही प्रस्थापनाहरू र वर्गीय दृष्टिकोण भनेको कार्ल मार्क्सले त्यति बेला युरोपमा भने जस्तो या लेनिनले रुसमा भने जस्तो या चीनमा माओ सेतुङले भने जस्तो नहोला। हाम्रो समाजको हामीले ठोस विश्लेषण आफै गर्नुपर्छ। हाम्रा अन्तर्यहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, बाह्य शक्तिका यहाँका प्रभावका आयामहरू, हाम्रो आन्तरिक जीवन, हाम्रो सांस्कृतिक जीवन, यी सबै हाम्रो संस्कृतिले पार्ने प्रभाव हो। हामीले त्यसको पक्कै पनि व्याख्या गर्नुपर्छ। हाम्रै धरातलमा हामीले उभिने हो, तर हाम्रो धरातलमा उभिने भनेको अर्को देशको अगाडि घुँडा टेक्नु हो र? कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसिसी जस्ता सम्झौता गर्ने, यस्ता ठोस अभिव्यक्तिमा कम्युनिस्ट पार्टीभित्र आलोचना टिप्पणी नगरी उसले जुन दर्शन विचार जुन धारणा, रणनीति, कार्यनीति अपनाएको छ, तिम्रा रणनीति, दर्शन, कार्यनीति कसरी तिम्रै विरुद्ध तिमीले आफै प्रयोग गरिराखेका छौ या जनताको विरुद्ध प्रयोग गरिरहेका छौ भन्ने कुरालाई नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न बुद्धिजीवी, पार्टीका नेताहरू, विभिन्न समूहमा गर्ने कार्यकर्ताले प्रश्न नउठाई त्यो सच्याउन सम्भव छ? छैन। सत्य कुरा बोलेर जस्तो मार्क्सवादमा सत्यको आधारमा के अरे तथ्यको आधारमा सत्य खोज्ने भनेको छ। हामीले जे कुरा तथ्य देख्छौँ, नेपालकै संविधानमा पनि समाजवादलाई सहयोग हुन सक्ने, जस्तो उदाहरणको लागि राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेको छ। विदेशी सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै लिने र नेपालको आवश्यकता अनुसार मात्रै लिने भनेको छ। अहिले के भएको छ? हप्ता हप्तामा विदेशी ऋण लिएको छ। र सरकारमा बस्ने अर्थमन्त्री के भन्छन्? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदिले जे भन्यो, यहाँहरूले जे भन्नुभयो हामी त तपाईँहरूले भनेको कानुन संशोधन गर्न तयार छौँ। अनि यही बुर्जुवा प्रणाली अन्तर्गत पनि जस्तो भन्नुहोस्, पुँजीवादको चिहानमाथि समाजवाद उठ्छ भनेको, पुँजीवाद जब खतम हुँदै जान्छ, त्यो विकसित हुँदै जान्छ, त्यसले समाजलाई अगाडि नबढाउने जब स्थिति बन्छ त्यो ढल्छ, त्यसपछि समाजवाद आउँछ भनेर जुन लेनिनले भनेको कुरालाई पनि मान्ने हो भने अहिले जो कोही व्यक्ति कम्युनिस्टको नाममा विभिन्न मन्त्रालयमा गएपछि उनले कमसेकम त्यो पुँजीवादी प्रणाली जहाँ ढल्न लागेको छ त्यहाँ समाजवादका तत्त्वहरूलाई घुसाउने कि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, कुनै त्यो विदेशी ठुलो दलाल पुँजीको सल्लाहकारले जे जे भने हामी कानुन त्यही बनाउँछौँ भन्ने हो। आजका कम्युनिस्टहरूमा त्यो अघिका मान्छेले जे जे भन्यो त्यही चाहिँ बनाउँछु भन्ने चरित्र छ। यो पथ विचलनका यी जुन ठोस अभिव्यक्तिहरू छन् नि, यो हुनुको मूल कारण के हो भने न आफैले अपनाएको सिद्धान्त दर्शनप्रति इमान्दारी भयो, न कम्तीमा पनि आफैले बनाएको संविधान, नेपालको संविधानको धारा 269 मा कुनै पनि राजनीतिक दल निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा त्यो बन्छ र उसले त्यो दर्शन, नीति, कार्यक्रम उसले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुपर्छ र त्यो अन्तर्गत म यो यो गर्छु भनेर निर्वाचन आयोगमा घोषणापत्र उसले दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ चुनावमा त्यो गर्नुपर्छ भनेको छ। दलहरूले के गरेका छन्? हँसिया हतौडा, रुख र कलमको एउटै झन्डा छ, भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथविचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। मैले गएको चुनावमा देखेँ यस्तो स्थिति छ। हो, यसले गर्दा अहिले जुन उहाँहरूले यो संवाद डबलीमा यो छलफल गर्नुभएको छ र यसका विभिन्न सैद्धान्तिक दार्शनिक पक्ष केलाउँ, कमसेकम कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूलाई झकझक्याउँ भन्ने जुन कुरा गर्नुभएको छ, म यसको स्वागत गर्न चाहन्छु। र यसको स्वागत गरिरहँदा मेरो एउटा आग्रह पनि के छ भने कम्युनिस्ट आन्दोलनका दार्शनिक, सैद्धान्तिक, नीतिगत रणनीति, कार्यनीति केलाउँदाखेरि यसका ठोस अभिव्यक्तिलाई पनि चिनेर औँल्याउनुपर्छ, नभए सम्बन्धित व्यक्ति सजग हुनेवाला छैन। मानौँ कोही व्यक्ति कम्युनिस्टको म घगडान हो, एकदम चाहिँ म मुक्तिदाता हो भनेर दाबी गर्ने, व्यवहारमा हेऱ्यो भने ठिक त्यसको विपरीत जे जे काम गरिरहेछ 1 2 3 कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यको आधारमा त्यो औँल्यायो भने या त त्यो व्यक्ति यदि इमान्दार छ भने म सच्याउनु पर्ने रहेछ भनेर महसुस पनि गर्ला, यदि बेमान छ भने पनि जनमतको दबाब सिर्जना होला नि, नभए त केही पनि हुँदैन। आज भनेको आज मैले म नेकपा एमालेमा मैले यत्रो वर्ष काम गरेँ, म पञ्चायतकालको 2 मिनट रहेछ, म 2 मिनटमा सिद्ध्याउँछु। म एमाले पञ्चायतकालमा गरेको कुरा म सम्झन्छु। त्यो बेलामा हामी कार्यकर्ताको बिचमा जे कुरा गर्थ्यौँ, जसरी जान्थ्यौँ, जसरी बहस गर्थ्यौँ, जसरी व्यापक रूपमा तथ्यको केलाउँथ्यौँ, विश्व राजनीतिको चर्चा गर्थ्यौँ, देशभित्रका विभिन्न आयामको चर्चा गर्थ्यौँ, अरू कम्युनिस्ट पार्टीको चर्चा गर्थ्यौँ, मान्छे निर्धक्कसँग बोल्न सक्थ्यो। आज हेर्दा हेर्दै हेर्दा हेर्दै त म के देख्छु भने अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भने त अब त्यो कहीँ कागजमा भए खोज्नुपर्छ, न त कसैको मनमा भए कुन्नी, नभए आजकल के भनिन्छ एउटा चुनावदेखि अर्को चुनावसम्म, 2080मा चुनाव भयो, अर्को चुनाव आउनु कहाँ कहाँ छ, अङ्ग्रेजीमा अर्को चुनावको कुरा गर्ने। जबकि म जुन बेला त्यो कम्युनिस्ट पार्टीमा भूमिगत कालमा काम गर्थेँ, हामी के भन्थ्यौँ भने हेर यो बुर्जा प्रणाली खालि यसले एउटा चुनावदेखि अर्को चुनावसम्मको कुरा गर्छ, हामी भन्थ्यौँ त्यो। अनि आजकल अर्को कुरा आएको छ, नेपाली काङ्ग्रेस एमाले मिलो, माओवादी र काङ्ग्रेस मिलो, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा, कम्युनिस्टको बाटो छ इलाम जाने, भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ, अब कहाँ पुग्छ देश? यस्ता पथविचलनका जुन कुराहरू आज छन्, यसले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो राजनीति, कम्युनिस्ट आन्दोलनको त कुरै नगरौँ, यो सबै सङ्कटतर्फ आज उन्मुख छ। यसबाट सङ्कटबाट त्यसलाई बचाउनुको लागि राष्ट्रिय हितलाई सर्वोपरि राखेर जुन कार्ल मार्क्सले समेत मानिसको अन्तर्राष्ट्रिय जाति नहुँदैसम्म र मार्क्सवादमा देश देशलाई पनि मुक्त गर्नुपर्छ भनेको थियो। त्यो कुरालाई समेत मनन गरेर आज चीन र भारतको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीति भएको देशमा यदि नेपालका कम्युनिस्टहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले देशमुखी भएर त्यहाँ त्यो सिद्धान्त लागू गर्ने कुरा गर्यो भने मलाई लाग्छ यो नेपालको कम्युनिस्ट आन्दोलनमा भएको पथविचलनलाई अलिकति न्यून गर्न सकिन्छ कि या घटाउन सकिन्छ कि, र कम्युनिस्ट आन्दोलनभित्रको पथविचलनलाई न्यून गर्यो भने, घटायो भने राष्ट्रिय राजनीतिको विचलन, पथविचलन र राष्ट्रहित विरोधी दिशामालाई पनि अलिकति लगाम लगाउन सकिन्छ कि जस्तो मलाई लाग्छ। आजको यस कार्यक्रममा मलाई बोलाएर मेरा यति कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। पत्रकार साथीहरू र अरू श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कूटनीतिक माध्यमबाट मानिसकेको थियो। अरू कुनै पनि देशको बिचमा पारस्परिक समानताको आधारमा सम्बन्ध कायम गर्नु भनेको अर्को देशको विरोध होइन। त्यो हो कि त आजको विश्वमा प्रत्येक देश सार्वभौम समानताको आधारमा अगाडि बढ्ने भएको हुनाले पारस्परिक हितको आधारमा कसैले कसैमाथि थिचोमिचो गर्न नपाओस् भन्ने हो।
त्यो सिस्टम मेरो विचारमा बदल्न जरुरी छ। यो खालको अहिलेको सिस्टमले हुँदैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो आन्दोलनमा अघि आहुति कमरेडले पनि बोल्नुभयो, अरू साथीले पनि बोल्नुभयो, हाम्रो देशलाई चिन्नु जरुरी छ। देशलाई, देशको विश्लेषण अरू कसैले आएर गरिदिनेवाला छैन। देशको विश्लेषण, यसको वर्ग विश्लेषण पनि हामीले नै गर्नुपर्छ, यसको सामाजिक राजनैतिक विश्लेषण पनि हामीले गर्नुपर्छ। हामी नेपालमा चाहिँ के भयो त भनेदेखि यो विश्लेषण गर्ने काम चाहिँ हामीहरूले अब माओले गरिहाल्नु भएको छ, लेनिनले गरिहाल्नु भएको छ, मार्क्सले गरिहाल्नु भएको छ, हामीले किन टाउको खियाउने भन्ने खालको स्थिति भयो। हामीले आफैले टाउको खियाउने खालको प्रयास यहाँ नेपालमा गरेनौँ। त्यसले गर्दाखेरि नेपाली समाजको विश्लेषण कम्युनिस्ट पार्टी बाहिरबाट त भयो, नभएको होइन, त्यसमा शून्य नै छ भन्ने लाग्दैन। नेपालमा भूमि सुधार कस्तो खालको गर्नुपर्ने, नेपालमा वर्ग कस्तो खालको छ भन्ने खालको विश्लेषण हुँदै नभएको होइन, तर त्यसमा पार्टीहरूले छलफल गरेर एउटा ठाउँमा आउने स्थिति चाहिँ भएको छैन। अनि त्यो हुँदाखेरि नेपाल चिन्ने कसरी? नेपाल बदल्नुलाई त नेपाल चिन्नु पर्यो, नेपाल नचिनिकन नेपाल बदल्ने कसरी? विश्वलाई बदल्नको लागि विश्व चिन्नु पर्यो, त्यो बदल्ने चिन्ने काम चाहिँ नेपालमा भइराखेको छैन। त्यसले गर्दाखेरि पनि विचलन भइराखेको छ। अब अर्को चाहिँ अन्तिम पोइन्ट के हो त भनेदेखि संसारमा ज्ञान र विज्ञानको विकास भइराखेको छ। लेनिनको पालासम्मको ज्ञान विज्ञानको दैमथनी, त्यो पनि 1908 सम्मको विज्ञानमा जे जति विकास भयो त्यसको दैमथनी गर्ने काम लेनिनले गरी भ्याउनु भयो। लेनिनले त्योभन्दा पछाडिको लेनिनले पनि भ्याउनु भएन। तर नेपालमा त कस्तो भयो त भनेदेखि, र त्यो चीनमा पनि भयो त्यस्तो कि हामीहरूले संसार बदलिरहेछ, विज्ञानमा अनेकौँ खालको नयाँ नयाँ कुरा आइरहेको छ, तर त्यसलाई लिएर दर्शनमा के थप्नुपर्ने हो, द्वन्द्वात्मक भौतिकवादमा के हामीले थप गर्नुपर्ने हो, के सुधार गर्नुपर्ने हो भनेर भन्ने कुरामा हामीले टाउकै खियाएनौँ। अब त्यसो हुँदाखेरि अहिलेको विज्ञान र अहिलेको कम्युनिस्ट आन्दोलन पूर्व पश्चिम जस्तो हुने भयो। विज्ञान एकातिर हिँडिरहेछ, यहाँको कम्युनिस्ट आन्दोलन अर्कोतिर हिँडिरहेको छ। त्यस कारणले विज्ञानसँग सम्मति कायम नगरिकन हामीले अगाडि बढ्ने सम्भावना हुँदैन। संसार त विज्ञान र प्रविधिको युग थियो, पहिले पनि थियो, अहिले पनि छ र भरे पनि हुनेवाला छ, झन्झन हुनेवाला छ। त्यस कारणले यो विज्ञानमा के के प्रगति भइरहेको छ, त्यो प्रगतिमा त्यो प्रगतिको दार्शनिक महत्त्व के छ, त्यसले दर्शनमा थप गर्ने कुरा के गर्यो, दर्शनमा पुनर्विचारै गर्नुपर्ने कुरा के गर्यो भन्ने कुरामा छलफल भइरहेको छैन। नेपाली कम्युनिस्ट आन्दोलनमा पनि भइरहेको छैन, विश्व कम्युनिस्ट आन्दोलन भइरहेको छैन। त त्यो कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन विचलनमा गयो। मलाई लाग्छ कि नेपालमा अहिले हामीले जुन छलफल गऱ्यौँ कि नेपाली कम्युनिस्ट आन्दोलन यो कारणले विचलनमा गयो भनेर भन्ने कारण विश्वको कम्युनिस्ट आन्दोलन पनि यही कारण हो। विश्व कम्युनिस्ट आन्दोलन विचलनमा जानुको कारण पनि फरक छैन। यही कारणले सोभियत सङ्घ ढल्नुको कारण के हो भन्दाखेरि यिनै कारणले सोभियत सङ्घ ढलेको हो। त्यस कारणले यो कारण नेपालको मात्रै हामी छलफल गरिरहेका छैनौँ, विश्वकै कम्युनिस्ट आन्दोलनको कारणमा हामी जाने हो भनेर भने तापनि कारणहरू उही उही भेटिन्छन्। त्यसो भएको हुनाले नेपाली कम्युनिस्ट आन्दोलनको जो अहिले समस्या देखिरहेको छ त्यो समस्या एकदम गम्भीर छ। त्यस कारणले यो कम्युनिस्ट आन्दोलनलाई यदि उचाइमा लाने हो भनेदेखि यी कुराहरू सच्याउनु पर्छ। समाधान के? योबाट समाधान के भन्दाखेरि यी भनेका कारणहरूलाई उल्ट्याइदिनुहोस्, समाधान त्यहीँबाट निस्कन्छ। जे जे कुरालाई कारण भनेर भन्यो त्यो कुरालाई समाधानको रूपमा निकाल्नको लागि त्यो कारणलाई सम्बोधन गर्ने अनि समाधान निस्किन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनलाई सपार्न नसकिने होइन। नेपाल फेरि पनि उर्वर देश हो, किनभनेदेखि यहाँ निम्न मध्यम वर्ग निकै चर्को मात्रामा छ। यो सबभन्दा धेरै 2/3 भन्दा धेरै निम्न मध्यम वर्ग भएको देश पर्यो, गरिब किसानै त्यति धेरै भएको देशहरू पर्यो। त भन्दाखेरि यहाँ चाहिँ अहिले परिवर्तन चाहने समुदाय अत्यन्त ज्यादा छ, तर यो समुदाय सधैँभरि यस्तै रहन्छ भन्ने छैन। जब नेपालमा मध्यम वर्ग सबभन्दा धेरै भएर आउँछ, जस्तो अहिले चीनमा भइरहेको छ, तब यो स्थिति रहनेवाला छैन। त त्यस कारणले यो स्थिति जो नेपालमा अनुकूलताको स्थितिमा छ, त्यो स्थितिकै बेलामा हामीहरूले यी गल्तीहरू जो भइरहेका छन् त्यो गल्तीहरू सच्याउनु जरुरी छ। र सच्यायो भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य अन्धकारमा छैन। हामी यसबाट निराश हुने होइन, यो कारण सम्बोधन गरेर आशावादी हुने हो र कारण सम्बोधन गरेर अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। मेरा कुरा धेरै छैनन्, यति नै कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। अब कस्तो हुन्छ त भने आन्दोलनमा यो अहिले जुन 62 63 जस्तो आन्दोलन त्यस्तै खालको आन्दोलन हुनसक्छ। आन्दोलन जस्ताको तस्तै हुँदैन। त्यो आन्दोलन चाहिँ अहिले फेरि 62 63 जस्तो आन्दोलन भयो भने त्योभन्दा उन्नत, त्योभन्दा फरक ढङ्गको आन्दोलन हुन्छ। आन्दोलनको स्थिति हुन्छ, पात्र पनि बदलिन्छन्। पात्र हामीहरू जो रह्यौँ त्यो त्यतिखेरको उमेरमा, त्यतिखेरको उसमा हामीले त्यतिखेर नेतृत्व दिने कामहरू गऱ्यौँ। तर त्यो त के हो भने हाम्रो त्यतिखेर उमेरले पनि दिएको थियो, हाम्रो त्यतिखेरको समयले पनि दिएको थियो। अब अहिले न स्वास्थ्यले दिन्छ न उमेरले दिन्छ, तर मनले चाहिँ दिन्छ, त्यो स्थिति छ। त्यस कारणले अहिले नेपालमा आवश्यकताको हिसाबले हेर्ने हो भनेदेखि एकदमै ठुलो नागरिक आन्दोलनको आवश्यकता छ। नागरिक आन्दोलन पुगेका छैनन्, त्यो नागरिक आन्दोलन चुपचाप भयो भन्ने जनताको गुनासो पनि छ, त्यो सही पनि छ। त्यस कारणले उठ्नु जरुरी छ। तर यो उठाइमा चाहिँ अहिलेका युवाहरू जोरबोराएर उठ्नु जरुरी छ। हामी पनि साथैमा हुन्छौँ। त्यो त्यसरी भयो भनेदेखि त्यो आन्दोलन जान्छ होला। अब हामी 70-75 वर्ष काटेका मान्छेहरू मात्रै आन्दोलनमा उत्रने, नयाँ पुस्ता चाहिँ नउत्रने भयो भनेदेखि आन्दोलन जाँदैन होला। त्यस कारणले आन्दोलन जरुरी छ, त्योभन्दा भिन्न, त्योभन्दा उन्नत ढङ्गको आन्दोलन पनि जरुरी छ। कम्युनिस्ट पार्टीमा यति धेरै विचलन भइसके पछाडि कम्युनिस्ट पार्टीभित्र पनि आन्दोलन जरुरी छ। तर त्यसको लागि चाहिँ अहिले यो बारे बुझेका, यो बारे तत्परता भएका मान्छेहरू चाहिँ लो अब हामी थाम्छौँ यसको आन्दोलनको बेडो भनेर निस्कनु जरुरी छ। हामीहरू जो उमेरले अलिकति वृद्ध भएको छौँ, हामी पनि अब मनले जति जति दिन्छ त्यति त्यति साथैमा हुन्छौँ। तर हाम्रो स्वास्थ्यले कति साथ दिन्छ भन्ने कुरामा चाहिँ क्वेसन छ। एकदम उठाउन मन लाग्छ, पुरै समय दिएर हिँड्न पनि मन लाग्छ, तर आज उठ्यो भोलि बिरामी बनिन्छ, त्यस्तो खालको स्थिति छ। त्यसो भएको हुनाले शरीरले कति दिन्छ त्यो चाहिँ प्रश्नवाचक चिन्ह छ। तर देशको आवश्यकताको हिसाबले भन्ने हो भने अहिलेको स्थितिमा पनि हामी चुप लागेर बस्यौँ भनेदेखि देश उँभो लाग्नेवाला छैन। देश उँभो लाग्ने हो भनेदेखि हामी जुर्मो रहनुपर्छ। प्रश्न उठाउने, यहाँ समस्या मरेको चाहिँ प्रश्न मरेको हो क्या। नेतालाई पनि प्रश्न गर्न थाल्नु पर्यो, हामीलाई पनि प्रश्न गर्न थाल्नु पर्यो, आफूले आफूलाई पनि प्रश्न गर्न थाल्नु पर्यो। त्यो प्रश्न मरेको हो। जब हामी प्रश्न मर्छ, नेतालाई प्रश्न गर्न छोड्छौँ, आफूले आफूले प्रश्न गर्न छोड्छौँ, अनि आन्दोलन ठिक बाटोमा जाँदैन। त्यस कारणले प्रश्न गर्न थालौँ, बाटो के हो, अगाडि कसरी बढ्ने, जुन विचलन देखा पर्यो त्यो विचलनलाई कसरी खत्तम पार्ने र नयाँ स्थितिमा, अहिले नयाँ विश्व स्थितिमा हामी अगाडि बढ्ने बाटाहरू के होलान्, उपायहरू के होलान्, रणनीतिहरू के होलान्, संयन्त्रहरू के होलान् भन्ने सम्बन्धमा चाहिँ छलफल चल्नु पर्यो। यो छलफल, आजको छलफल त खालि पहिलो श्रृङ्खला मात्रै हो। हामीले यसलाई एकैचोटिमा सिद्ध्याउने विचार गरेका छैनौँ। अब नयाँ पुस्ताहरू यस्तै खालको कुरा यही विषयमा बोलेर आउनु पर्यो। विचलन आएको हो त तपाईँहरूले के फिल गर्नुहुन्छ भन्ने सम्बन्धमा त्यसरी बोलेर आयो भने पनि यो बहस श्रृङ्खलाबद्ध ढङ्गले चल्छ। एउटा टुङ्गोमा पुगे पछाडि ल एउटा निष्कर्ष निस्क्यो भने जस्तो हुन्छ। त्यस कारणले यो आवश्यकता छ। तपाईँले उठाएको प्रश्न बिल्कुलै जायज छ भन्ने लाग्छ। अनि अर्को एकजना मित्रले अघि सांस्कृतिक रूपान्तरणको कुरा उठाउनु भएको थियो। सांस्कृतिक रूपान्तरणको लागि कस्तो हुन्छ भने मान्छे त विभिन्न वर्गबाट आएको हुन्छ नि, कोही पुँजीपति वर्गबाट आउला, कोही निम्न मध्यम वर्गबाट आउला, कोही किसानबाट आउला, कोही पसलेबाट आउला, विभिन्न वर्गबाट आउला, पार्टीमा त आउँछ। तर त्यो पार्टी त एउटा भट्टी जस्तो हुनु पर्यो नि। जस्तै घट्टमा ठुलो ठुलो चाहिँ नि मकै, सानो मकै, विभिन्न खालको मकै आए तापनि घट्टले पिँधेर त एउटै खालको मकै तयार पार्छ त। त्यो घट्टको स्थिति खोइ पार्टीमा विभिन्न वर्गबाट आए तापनि त्यसलाई रूपान्तरण गर्ने प्रक्रिया खोइ, त्यो प्रक्रियाको अभाव भयो क्या। अहिले कुनै पनि पार्टीमा त्यो रूपान्तरण गर्ने प्रक्रिया छैन। त्यो प्रक्रिया नभइकन मान्छे बदलिन्छ कसरी? त्यसो त्यो बदलिने खालको प्रक्रिया हुनु पर्यो। त्यो तिनवटा कुराले बदलिन्छ। पार्टीमा मान्छे आउँदाखेरि परीक्षण राम्रोसँग गर्ने तरिका र त्यसलाई चाहिँ काम गर्ने तरिका, त्यसलाई सङ्घर्षमा उ गर्दाखेरि सङ्घर्षमा नगइकन पनि हुँदैन र उसको दृष्टिकोण बदल्ने, उसको चाहिँ पद्धति, उसले संसारलाई हेर्ने पद्धति, विश्लेषण गर्ने पद्धति बदल्ने खालको प्रक्रिया चाहिँ पार्टीभित्र, हरेक पार्टीभित्र हुनुपर्ने हुन्छ। त्यो प्रक्रिया नभएर अहिले पार्टीहरू बिग्रिएका हुन्। त्यसो भएको हुनाले त्यो चाहिँ सांस्कृतिक रूपान्तरण गर्ने हो भने त्यो कुरा हुनुपर्छ। अहिले हतियार समात्ने कुरा भयो, तर दिमागले हतियार समात्ने कुराहरू भएन। हातले हतियार समात्नुभन्दा अगाडि दिमागले हतियार समात्नु जरुरी छ। त्यसको लागि सांस्कृतिक रूपान्तरण, वैचारिक रूपान्तरण जरुरी छ भन्ने भनिराख्दै म बिदा हुन्छु। धन्यवाद।
हस् त साथीहरू, अब हामी कार्यक्रमको अन्त्यसम्म आइसकेका छौँ। यो प्रश्न उत्तरको यो श्रृङ्खलाले निरन्तरता नै पाउँछ। अब खालि मलाई चाहिँ एउटा कुरा कसो कसो अब यो समावेशिताको कुरा डाक्टर महेश मास्केजीले उठाउनु भयो, यो वास्तवमा एकदम सान्दर्भिक हो। मैले यहाँ भन्नै पर्ने कुरा चाहिँ के हो भने मलाई थाहा भए अनुसार आयोजक साथीहरूले वक्ताकै रूपमा पनि अन्तिम समयसम्म चाहिँ खोजी नभएको होइन, खोजी भइरहेको थियो, तर यो समय सान्दर्भिकता सबै नमिलेर सायद वक्ताकै रूपमा पनि उ गर्न सक्नु भएन। र यो कार्यक्रमलाई सञ्चालनै गर्नुको लागि पनि म चाहिँ खालि अहिले कारणवश एउटा यो सङ्कटलाई धान्दिन मात्रै मैले यहाँ उपस्थित हुनु परेको हो। यहाँ पनि यसो खोजी भएको थियो। त्यसैले यो चाहिँ यो प्रगतिशील रूपान्तरण, यसको बारेमा, समावेशिताको बारेमा संवेदन
नेपालको कम्युनिस्ट आन्दोलनमा 2006 सालदेखि नै विभिन्न प्रयोग हुँदै आएका छन्। जनताको बहुदलीय जनवाद पनि त्यसको प्रयोगको एउटा श्रृङ्खला हो।
साथीहरू है।
त्यो प्रयोगको श्रृङ्खलाले देशमा समाजवाद ल्याइहाल्छ, तुरुन्त समाजवाद आउँछ भन्ने कुरा होइन। हामीले पनि त्यसले तुरुन्तै समाजवाद ल्याउँछ भनेका थिएनौँ। हामीले के भनेका थियौँ भने जब सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ ढलिसकेपछि हामी अहिलेको विश्वमा तत्काल हामी जुन सशस्त्र सङ्घर्षको बाटो लिइराखेका थियौँ, त्यो सशस्त्रको सङ्घर्षको बाटोबाट अहिले कम्युनिस्ट आन्दोलन एकदमै रक्षात्मक स्थितिमा गएको हुनाले हामी अगाडि बढ्यौँ भने यो झन् सम्पूर्ण रूपमा नष्ट हुन्छ। त्यसकारण अहिले हामी मात्रात्मक परिवर्तनको लागि जनताको बहुदलीय जनवादबाट राष्ट्रियता, लोकतन्त्र, जनताको जनजीविका र कम्युनिस्ट विचारका केही प्रस्थापनाहरूको रक्षा गरेर हामी अर्को चरणमा जान्छौँ भनेर त्यति बेला पार्टीले जनताको बहुदलीय जनवाद र त्यो सिद्धान्तमा टेकेर सरकारमा गएर हस्तक्षेपकारी भूमिका खेल्ने निर्णय गरेको हो। त्योभन्दा अगाडि पनि त यहाँहरूलाई थाहा होला, पञ्चायतकालमा जनपक्षीय उम्मेदवार उठाएर त्यति बेलाको राष्ट्रिय पञ्चायतमा पदम रत्न तुलाधर लगायतका व्यक्तिहरूले पञ्चायती व्यवस्थालाई कमजोर पार्न जुन भूमिका खेलेका थिए, हामीले पनि त्यति तरिकाले जान सक्छौँ भन्ने तरिकाले गरिएको हो। तर यो अहिलेको कालक्रममा यो समयको परिवर्तन सँगसँगै अब त जनताको बहुदलीय जनवाद त मैले नै खोज्नुपर्ने भएको छ। हामीले नेपालमा सिद्धान्तको प्रयोग गर्दा हामी कुनै भारत विरोधी, चीन विरोधी, अमेरिका विरोधी होइन, हामी नेपाल पक्षीय हुनुपर्छ भनेको हो।
एक दोस्रो, तपाईँले जुन भन्नुभयो त्यति बेला 1950 सन्धिको कुरा किन नगरेको, अहिले गर्नु होइन। म तपाईँलाई स्मरण गरौँ, 2051-52 सालमा नेकपा एमालेको अल्पमतको सरकार थियो। मनमोहन अधिकारी त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ भारत भ्रमणमा जानुभयो 2052 सालमा। उहाँको भ्रमण दलको म पनि सदस्य थिएँ। भारतमा प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गर्दा मनमोहन अधिकारीजीले अङ्ग्रेजी भाषामा, म त्यही बैठकमा छु, उहाँले के भन्नुभयो भने यो 1950 को सन्धिका कतिपय प्रावधानहरू यी असामयिक छन्, यी असमान छन्, नेपाल भारतको सम्बन्धलाई एउटा पारस्परिक हितको आधारमा राम्रोसँग चलाउने हो भने यो परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो हाम्रो पार्टीकै नीति थियो। हामीले जुन चुनावमा भनेका थियौँ, कम्युनिस्ट पार्टीले भन्दै आएको थियो 6 सालमा, त्यसको निरन्तरता थियो। त्यसपछि भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले के भन्नुभयो भने, महामहिम, उहाँले पनि अङ्ग्रेजी भाषामै भन्नुभएको थियो, तपाईँले भन्नुभयो ठिक छ, यसलाई कूटनीतिक माध्यमबाट सोच्यौँ भन्नुभएको थियो। तर दुःखको कुरा, त्यसपछि त कम्युनिस्टका झन्डै दुई तिहाई आए, के आए के आए, उनीहरूले उठाइदिएन। त्यस कारण यो अहिले उठायो होइन, बरु कतिपय पत्रकार साथीहरू त्यति बेला अहिलेको जस्तो नभएर नथाहा पाएको होला। त्यसैले यो त्यति बेलादेखि पहिलेदेखि नै हामीले निरन्तर रूपमा उठाएका छौँ। अहिले म कुनै भन्नु न आलोचनात्मक भएर मैले उठाएको होइन कि तपाईँले नेकपा एमालेका दस्तावेजहरूमा र मैले सरकारमा जाँदा पनि वार्तैबाट भारतले मानेको थियो। यदि त्यो कुरालाई अहिलेको चाहिँ यो प्रबुद्ध व्यक्ति समूहका प्रतिवेदनमा लगेर अल्झाउने षड्यन्त्र नभएको भए त्यो त भारतले परिवर्तन गर्ने।
ओहो, इलिच अर्थात् लेनिन अहिले बाँचेको भए त झ्यालखानमा पो हुने रहेछन् भनेकी छन् 1926मा। त ट्रट्स्कीले यो किताबमा चाहिँ उनले 1921मा दशौं काङ्ग्रेसमा सबै गुटहरूलाई प्रतिबन्ध लगाउन किन बाध्य भइयो, के थियो त्यसको जरुरी भन्ने कुरा सफाइ दिन खोजेका छन्। तर फेरि ट्रट्स्कीको पनि विरोध भएको छ, किनभने यो एउटा रसियन शब्द छ क्रोन्स्ट्याट भन्ने, त्यो क्रोन्स्ट्याटको मतलब एउटा सेलर्सहरू, त्यहाँका चाहिँ नाविकहरू, तिनीहरूले एउटा आन्दोलन गर्छन् र त्यो आन्दोलन यति जबरजस्त रूपमा अगाडि आउँछ र बोल्सेविकहरूको पनि एउटा ठुलो सङ्ख्या त्यसमा चाहिँ सहानुभूति राख्न पुग्छ। नत्र त्यसभन्दा अगाडि चाहिँ रुसमा पार्टीको कुनै पनि कार्यक्रम हुनुभन्दा अगाडि गुट गुट आपसमा बस्थ्यो, छलफल गर्थ्यो, फ्याक्सनहरू थियो र जो डेमोक्रेटिक सेन्ट्रलिजम भनिन्छ त्यो सेन्ट्रलिजममा पुग्न डेमोक्रेसी चाहिन्छ। मतलब त्यसैले अहिले पनि के लाग्छ त भन्दा जस्तो यो इभन मार्क्सले पनि भन्नुभएको छ कि यो उत्पादनको मतलब उत्पादन नै सबै चिज हो, उत्पादनले नै सबै चिजलाई डिटरमाइन गर्छ भन्दा भन्दै पनि एउटै उत्पादन सम्बन्धबाट पनि जोग्राफी अनुसार, त्यस्तो हिस्टोरिकल पर्सपेक्टिभ अनुसार, त्यहाँको यहाँसम्म कि क्लाइमेट अनुसार पनि विभिन्न प्रकारको भेरिएसन्सहरू हुन्छ, विभिन्न प्रकारले प्रकट हुन्छ। र एङ्गेल्सले खास गरी ब्लोकलाई लेखेको चिठीमा चाहिँ तर यी सबै भएर पनि उत्पादन सम्बन्धको प्राथमिकता चाहिँ त्यसपछि गएर प्रमाणित हुन्छ भनेको छ। त जस्तो अब नेपालको सन्दर्भमा अलिकति छोइहालौँ कि नेपालमा अघि साथी आहुतिले भन्नुभयो कि यहाँ समाजको खास विश्लेषण भएन, जस्तो यहाँको जात प्रथालाई, यो दलित समस्यालाई कम्युनिस्टहरूले राम्ररी लिएनन्। पहिला त के भनियो भने नयाँ जनवाद आएपछि यी सबै समस्याको समाधान हुन्छ, पर्यावरण अरू अरू जे जे छ नयाँ जनवाद आएपछि एउटा मतलब थेगो नै भएको थियो, यो समस्या छ नि त भन्यो भने नयाँ जनवाद आएपछि यो समाधान हुन्छ। तर माओ सेतुङले सिकाएको कुरा के भने क्रान्तिको धेरैजसो अंश पहिले नै पुरा हुँदै जान्छ र खास क्रान्ति भएको बेलामा केही अंश पुरा हुन्छ र कतिपय अंश चाहिँ क्रान्ति पछि पनि पुरा हुन्छ। त त्यसैले मैले यसलाई नेपाली एउटा एनेक्डोट्स के बनाएको छु भने क्रान्ति भनेको चाहिँ मुसलमान र हिन्दूको सामूहिक खसी कटाई जस्तै हो, सेरिरहनुपर्छ, बेला बेलामा झट्का हान्नुपर्छ, तर झट्का हानिसकेपछि फेरि सेरेर छोड्नु हुँदैन। अब अर्को हाम्रो एउटा मतलब गल्ती के देखिन्छ भने पावरलाई कसरी लिने, सत्तालाई कसरी लिने, निमुखाहरूलाई, निर्दाहरूलाई, कमजोरहरूलाई चाहिँ शक्तिशाली बनाउने प्रोजेक्ट हो मार्क्सिजम। तर यहाँ के भयो भने पहिला म शक्तिशाली बन्छु अथवा मेरो पार्टी शक्तिशाली बन्छ, अनि तिमीहरूलाई फेरि दिउँला नि त्यो त्यहीँबाट शक्ति अलिअलि भन्ने जस्तो भयो। त यो अवधारणाले सधैँ काम गरेको छ नेपालको कम्युनिस्ट आन्दोलनमा।
अब अर्को कुरो कोमिन्टर्नको प्रभाव, खास गरेर 1921 पछाडि कमिन्टर्नको प्रभाव विश्वव्यापी रूपमा रह्यो र त्यसमा कमरेड स्टालिनको प्रभाव रह्यो। त त्यसले के गर्छ त भन्दा मार्क्सवादलाई चाहिँ जेनरल रिम अफ नलेज, ज्ञानको एउटा आम जुन चौघेरा छ त्यसैभित्र आएको चिज मान्दैन। मार्क्सिजमलाई त्यसले बेग्लै मान्छ, मार्क्सिजम चाहिँ बाहिरबाट पलाए जस्तो मान्छ। त त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्यो। त्यसैले विज्ञानको अरू शाखामा जे जे उन्नतिहरू भइरहेका छन्, मार्क्सवादले वास्तवमा सिकाउने के हो भने यदि प्रमाणिक ज्ञानहरू छन् भने, तपाईँको कम्युनिस्ट आन्दोलनभन्दा बाहिर कुनै प्रमाणिक ज्ञानहरू आउँदैछ भने त्यसलाई एकोमोडेट गर्नुपर्छ मार्क्सिजमले। तर त्यसो गर्दा त्यसको जराहरू पखाल्नुपर्छ। यो कुरा म बडो गम्भीरता साथ भनिराखेको छु कि जस्तो बोटनीमा एउटा उन्नति भयो, साइन्सको अरू फ्याकल्टीमा कुनै उन्नति भयो भने त मार्क्सिजमले त्यसलाई लिनुपर्छ, तर लिँदाखेरि टकटक्याएर लिनुपर्छ। त्यो सिँगै लियो भने चाहिँ त्यो पुँजीवादको जरासहित आउँछ, त त्यसले गर्दा यसलाई पोल्युटेड गर्छ। तर हाम्रो आन्दोलनमा के भयो भने अरू ज्ञानलाई लिँदै नलिने। जस्तो धेरै वर्षसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा Rosa Luxemburg, Trotsky, Bukharin, Anton Pannekoek, Rosa Luxemburg जस्तो, ग्राम्सी जस्तो प्रतिभाशाली मार्क्सिस्टहरू चाहिँ जहिले पनि वञ्चित रहे। तिनीहरू कहिले यहाँ अनुवाद भएनन्, तिनीहरूको किताब कहिले पढिएन, तिनीहरूको लेखहरू केही पढिएन। जबकि 1921मा हामी के देख्छौँ भने त्यो क्रोस्नाट भन्ने जो घटना छ त त्यति बेला पनि अथवा दशौं काङ्ग्रेसमा पनि लेनिनले सबभन्दा विरोधी मान्छेलाई पनि र उसका प्रतिनिधिहरूलाई पनि उचित स्थान दिएका छन्। त लेनिनहरूको स्पिरिट यसमा भन्न सकिन्छ कि त्यो दशौं काङ्ग्रेसमा त्यो लिए पनि दशौं काङ्ग्रेस पछाडि लेनिन बाँचिरहेको भए लेनिनले यसलाई अवश्य चेन्ज गर्थे भन्ने कुरा कहाँ देखिन्छ भन्दाखेरि लेनिनले लेखेका अन्तिम दुईटा चिठीहरू, लेनिनलाई गोली लागिसकेपछि र फर्स्ट होइन सेकेन्ड एट्याक भइसकेपछि लेनिनले लेखेका दुईटा जुन लेखहरू छन् त त्यसले के देखाउँछ भन्दा सोभियत सङ्घको पार्टी चाहिँ ब्युरोक्रेटिक भइराखेको छ भन्ने कुरामा चाहिँ लेनिन अवेर छन्, लेनिनलाई थाहा छ, तर अशक्त लेनिनले केही पनि गर्न सक्दैनन्। त त्यही हुनाले अब त्यसको कडी हामी कहाँ देख्छौँ भने जस्तो हाम्रो आन्दोलनमा फ्र्याङ्कफर्ट स्कुलको त कोही छुँदै हामीले हेर्दै हेरेनौँ, फ्र्याङ्कफर्ट स्कुललाई त एकदमै खारेज गरिदियौँ। त मैले भने त पछि चिनमा माओले त्यो पार्टी चाहिँ एउटा ब्युरोक्रेटिक एउटा कर्मचारी तन्त्रमा फेरिने कुराको विरोधमा चाहिँ माओ उभिन खोजेका छन्, तर माओले कुनै इन्स्टिट्युसन बनाउन सकेनन्। माओले आफ्नो जुन छवि थियो अथवा आफ्नो जुन लोकप्रियता थियो त्यसको बलमा मात्रै त्यो धकेल्न खोजे, जो चाहिँ ढिलो भइसकेको थियो, त्यसको इन्स्टिट्युसनहरू बनेन। अब अर्को कुरो, अब हामीले यो नेपालको कम्युनिस्ट आन्दोलनको पथविचलनलाई हेर्दा बुझ्दा सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै हुनुपर्छ। अब अहिलेका नेताहरूको अनुहार सम्झेर लेख्न थालियो, बोल्न थालियो भने सही ठाउँमा पुगिँदैन। त्यसले गर्दा पहिला त अब्जेक्टिभ हुनु पर्यो। यी धेरै मान्छेहरू जो अहिले एकदमै गनाएका छन् अथवा बडा बदनाम छन्, त ती मान्छे पनि कुनै बेला सम्पूर्ण चिज त्यागेर कम्युनिस्ट हुन्छु भनेर लागेका थिए। त उनीहरूलाई यो स्थितिमा ल्याउने अब्जेक्टिभ कारणको पनि ठिक छ, गलत भएका मान्छेहरूको हामीले निन्दा गर्नुपर्छ, आलोचना गर्नुपर्छ, तर त्यो अब्जेक्टिभ कारणको पनि अध्ययन गर्नुपर्छ। त त्यो अब्जेक्टिभ कारणमा एउटा के छ त भन्दाखेरि यो हामीले खास गरेर एमाले अथवा माले भन्नुहोस्, माले चाहिँ एउटा खास बिन्दुमा पुगेर यो पहिला झापा आन्दोलनलाई नै जोड्ने हो भने यो अलि उग्र वामपन्थी ढङ्गले आएको थियो, त त्यसको व्याख्या अलिकति अतिरञ्जित तरिकाले तर सैद्धान्तिक व्याख्या मोहन विक्रमले नै गरेका छन्। किनभने तपाईँ जब कुनै चिजलाई नरम मान्नुहुन्छ सत्तामा हेरेर र हान्दाखेरि कडामा तपाईँको मुड्की लाग्यो भने तपाईँ पछि हट्नुहुन्छ चोट लागेपछि, त्यो फिलोसफिकल अवधारणा नै हो। तर जब सम्हालिने बेला आएको थियो त त्यति बेला चाहिँ मालेले चाहिँ मार्क्सिस्ट टेनेट्सहरूलाई पनि छोडेर फेबियनहरूको बाटो लियो। यो जुन जनताको बहुदलीय जनवाद भन्ने छ त्यसका नेताप्रति सम्मान सबै चिज प्रकट गर्दै के भनिन्छ भन्दा म भन्छु भन्दाखेरि त्यो मार्क्सिस्ट फन्डामेन्टल टेनेट्समा उभिएको छैन। किनभने संसारभरिका प्रजातन्त्र समाजवादीहरूले, यहाँसम्म कि लास्कीले भनेको त्यही हो समाजवाद। अब अर्को कुरो अर्गनाइजेसनल डगमा, अब सङ्गठनले पनि विचारलाई भुत्ते पार्नमा काम गरेको छ। हाम्रो सङ्गठन कस्तो छ त, सङ्गठनको सिद्धान्त कस्तो छ त भन्दा जनवादी केन्द्रीयता भनेका छौँ, तर यो 50-60 वर्षमा जनवादी केन्द्रीयतालाई हाम्रो कल्चरले खाइदियो। हाम्रो कल्चर, हाम्रो यहाँ जो प्रिभेलिङ कल्चर छ त्यो यहाँ कुनै घटना घट्यो, सांस्कृतिक कुनै घटना घट्यो, कसैले सांस्कृतिकै कमजोरी गर्यो भने हामी हायुले के गर्छ होला, जिरेलले के गर्छ होला, थकालीले कसरी यसको समाधान गर्छन् होला, त्यसरी हेर्दैनौँ। हामीले कसरी हेर्छौँ भने यहाँको बाहुनवादले के भन्छ, त्यसलाई नैतिक भन्छ कि अनैतिक भन्छ। जस्तो रक्सीलाई हेर्ने कुरा, पुरुष महिलाको सम्बन्धलाई हेर्ने कुरा। अझ म त के भन्छु भने त्यो विषयमा खुलस्त चर्चा, परिचर्चा, बहस नगरिदिएको कारणले त्यसको सबभन्दा ठुलो शिकार चाहिँ नेपालका दुईजना मूर्धन्य नेताहरू बने। महिला पुरुषको सम्बन्धको बारेमा धेरै कुरा नगरिदिए हुनाले मोहन विक्रम परे, जाँड रक्सीको बारेमा खाना हुने नहुने बारेमा निर्मल लामालाई हुत्याइयो। त आजै सबै चिज हेर्दा नि, आजका नेताहरू हेर्दाखेरि एकचोटि फेरि मोहन विक्रम र निर्मल लामालाई त्यहाँ राखेर हेरिदिन म सबै कमरेडहरूलाई अनुरोध गर्छु। त्यसैले अब यो संस्कृतिको बारेमा अहिले आहुतिले भनिसक्नुभयो कि एकदमै कम्प्लिट समाजवादी संस्कृति हुँदैन। रुसमा क्रान्ति भइसकेपछि बागदानोभले, त्यो सिनियर बागदानोभ, यो पछिल्लो बागदानोभ होइन, बागदानोभले एउटा चाहिँ यो क्रान्ति नै होइन भनेर लेखे। लेखिसकेपछि बोल्सेविकहरू जम्मा भए, यसलाई जवाफ दिनु पर्यो भन्ने कुरा आयो। आइसकेपछि कसले लेख्ने त, कसले काउन्टर गर्ने त भनिसकेपछि सबै विषयमा जानकारी राख्ने मान्छे ट्रट्स्कीलाई लेख्न लाग्यो। र ट्रट्स्कीले what is proletarian culture भन्ने एउटा 5-7 पेजको एउटा लेख लेखेको छ, तपाईँहरूले त्यो खोजेर पढ्न सक्नुहुन्छ। त त्यहाँ बडा राम्रो कुरा गरेको छ यो, जस्तो यो यही किताबमा पनि छ कि कोपर्निक्सले सयौँ वर्ष अगाडि पत्ता लगाएका कुरालाई गलत भन्न चाहिँ ग्यालिलियो बाध्य भए। शासकहरूको अगाडि उभिसकेपछि ग्यालिलियोले कोपर्निक्स ठिक थिएनन् भने क्या। त त्यस्तै हाम्रो संस्कृति कस्तो भन्दा बडाले जो गर्यो काम सो हुन्छ सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। त त्यसले गर्दा त्यो कल्चरले हाम्रो सङ्गठनलाई खाइदियो, हाम्रो जनवादलाई खाइदियो। यहाँ जनवाद रहेन, यहाँ कि त केन्द्रीयता रहन्छ अनि उनीहरूको धोती अलि खुस्किएको बेलामा अराजकतावाद हाबी हुन्छ। जस्तो अहिले हामी यहाँ बोलिरहेछौँ नि जुन पार्टीबाट, अब आहुति पाएर आहुतिको नयाँ पार्टी पर्यो। हाम्रो पुरानो पार्टीहरूमा त भीमराव र मैले यति बोल्न सकेको कारण अहिले पार्टीको हविगत त्यही भएको कारणले हो, होइन? त त्यसैले अब अर्को महत्त्वपूर्ण कुरा म तपाईँहरूसँग के साट्न चाहन्छु भने हाम्रो सङ्गठनात्मक सिद्धान्तलाई नेपाल अनुसारको एउटा सिद्धान्त हामीले प्रतिपादन गर्नु छ। सङ्गठनात्मक सिद्धान्त त्यो लेनिनलाई दोष लगाएर पुग्दैन। लेनिनले अन्तर्राष्ट्रिय मजदुरहरूको बिचमा गएर बोल्दाखेरि भनेका छन् कि मेरो यो कुनै युनिभर्सल होइन, आफ्नो देशमा तपाईँहरूले आफ्नै सिद्धान्त बनाउनुपर्छ। तर हामीले के गर्छौँ भने लेनिन त्यसरी धर पाउँछौ, हामी तिम्रै बोक्छौँ भनेर नाममा चाहिँ जनवादी केन्द्रीयता, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने। तर लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको एउटा सिस्टममा छ, एउटा प्रणालीमा छ। भेङ्गार्ड, सशस्त्र क्रान्ति, सर्वहाराको अधिनायकत्व, अनि सुहाउँछ कि हामी लेनिनवादी हौँ भन्न। तर म लेनिनवाद ठिक छ भन्दैन, लेनिनवाद त्यो परिप्रेक्ष्यमा लेनिनवाद थियो। आजको परिप्रेक्ष्यमा यदि लेनिनको हामीले सर्वहारा अधिनायकत्वलाई छोड्ने, हामीले सशस्त्र क्रान्तिलाई छोड्ने हो भने सर्वहारा वर्गको राजनीतिक सर्वोच्चता, सैद्धान्तिक वैचारिक सर्वोच्चता कायम गर्ने अर्को बाटो हामीले खोज्नै पर्छ, अर्को विकल्प दिनै पर्छ। त्यो विकल्प कुनै पार्टीसँग छैन। त्यसैले अहिले पार्टीहरू धेरैजसो अधिकांश पार्टीहरू के गरिराखेका छन् त भन्दा पुँजीवादलाई डेन्टिङ पेन्टिङ गरेर समाजवाद बनाउने कुरा गरिरहेछन्। अहिलेको कुनै पनि पार्टीसँग बुझिने ढङ्गले, छर्लङ्ग देखिने तरिकाले समाजवादी कार्यक्रम छैन। भित्रभित्र दस्तावेज होला सबैको, कसैको के के लेख्या होला, तर नेपाली जनताले त्यो बुझ्न पाएको छैन। अब अहिले के भइरहेको छ त भन्दा गणतन्त्रको रक्षा, संविधानको रक्षा, यो भनेको के हो? अघि आहुतिले पनि त्यसलाई अलिकति भन्ने कोसिस गर्नुभयो। रक्षा गर्न खोजेर त रक्षा हुँदैन, विकास गर्नुपर्छ, गणतन्त्र इम्प्लिमेन्ट गर्नु पर्यो, लागू गर्नु पर्यो, सङ्घीयता लागू गर्नु पर्यो, समावेशी प्रजातन्त्र लागू गर्नु पर्यो। अनि त्यो लागू गर्न खोज्दा पो यो बाँच्ला त। तर अहिले त के भयो त स्थिति त भन्दाखेरि सबैले, कतिले त दस्तावेजमा पनि लेखेका छन्, यो दलाल पुँजीवाद हो, अब राष्ट्रिय पुँजीवाद ल्याउने। यस्तो हुन्छ? पुँजीवाद भनेको पुँजीवाद हो, यो मायावी छ, यसले रूप फेरिरहन्छ, विभिन्न प्रकारको अनुहारमा विभिन्न प्रकारको भावभङ्गीमा आउँछ, तर यो पुँजीवाद नै हो। त्यसैले पुँजीवादलाई भत्काउने, पुँजीवादलाई रिप्लेस गर्ने, ल ठिक छ, यो कडा शब्द भयो होला, आजकल रेट्रोफिटिङ भन्छन् नि, त रेट्रोफिटिङ त गरौँ। जस्तो शिक्षामा, शिक्षाको यसको खाँबा गलिसकेको छ, जनस्वास्थ्यको यसको खाँबा गलिसकेको छ, कृषिको योसँग खाँबै छैन, त त्यो ठाउँमा चाहिँ त्यो रेट्रोफिटिङ गर्ने अथवा त्यसलाई रिप्लेस गर्ने खालको कार्यक्रम पार्टीहरूले ल्याउँदा मात्रै ती पार्टीहरू बिस्तारै सँगै सँगै क्रान्तिकारी बन्न थाल्छन्। नत्र भने सबैको अधिकांशको जेनरल लाइन नै डिफेन्सिभ भयो, रक्षात्मक भयो, आक्रामक भएन। आक्रामक त राजावादी भएका छन्। अहिले यहाँ दुईजना राजावादी टोपी सोपी लाएर यहाँ उलाएर आयो भने यहाँ सबै तर्सिन्छन् यी गणतन्त्रवादीहरू, किनभने हामीले गणतन्त्रलाई लागू नै गरेनौँ, समुदायमा समाजमा कहीँ पनि गणतन्त्रलाई लागू नै गरेको छैनौँ, होइन? र अर्को मुख्य कुरा के हो भन्दाखेरि रोजा लक्जमबर्गले उहिले जमानामा के भनेकी छन् भने यो संसदवाद भनेको, संसद भनेको अवसरवाद कोराल्ने थलो हो, अवसरवाद कोरल्ने थलो हो, यहाँबाट अवसरवाद जन्मन्छ। त त्यसलाई रोक्ने के त? रोजा लक्जमबर्ग के भन्छन् भन्दाखेरि party should be the bulwark to prevent from opportunism. अब हामी कहाँ के भइदियो भने अब पार्टीका यो वास्तवमा कल्पना के गरिएको थियो रुसमा पनि अन्त पनि के गरिएको थियो भने शासन चाहिँ जनताले गर्नेछन्, सोभियतले गर्नेछन्, सिपाहीले गर्नेछन्, पुलिसले गर्नेछन्। अब यहाँ पनि मजदुर सङ्गठनको, किसान सङ्गठनको मान्छेलाई प्रधानमन्त्री बनाएर पार्टीका नेताहरू बाहिर बसेको भएदेखि यो पार्टी क्रान्तिकारी बनिरहन सक्थ्यो। तर यो ठोकुवा दिएर भन्न सकिन्छ कि पार्टीको मुख्य हिस्सा, नेतृत्वको मुख्य हिस्सा यदि पार्लियामेन्टमा जान्छ भने, पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ ऊ डुब्छ भने त्यो पार्टी क्रान्तिकारी रहिरहन सक्दैन, यो रहिरहन सक्दैन। यो विश्वभरिले देखाएको कुरा हो। हामीले भारतमा पनि हेऱ्यौँ कि अब अलिकति केरलामा अलिकति बाँचेको छ, बङ्गाल त खतमै भइगयो। 33 वर्ष शासन गरेको बङ्गालमा अहिले एउटा विधानसभाको सिट पनि त्यहाँ कम्युनिस्टहरूले जित्न सकेका छैनन्। बरु तामिलनाडुमा, बिहारमा एक एक दुई दुईवटा सिट छ, तर बङ्गालमा छैन। किन त भन्दाखेरि कम्युनिस्टहरूले राम्रो शिक्षा नीति, राम्रो जनस्वास्थ्य नीति लागू गर्न थालेनन्। केरलामा 1958मा EMS नम्बुदरीपादको नेतृत्वमा दुईटा, एउटा जमिन सम्बन्धी अर्डिनेन्स र एउटा शिक्षा सम्बन्धी बिल ल्याएको कारण केरला आज उभिरहेको छ। तर हामी यहाँ विगत 20-25 वर्षदेखि पार्लियामेन्टमा पनि गएर मैले पनि बोलेँ कि कमसेकम शिक्षामा डबल डिजिट बजेट राख न भन्दा नेपालमा कहिले पनि शिक्षामा 5% भन्दा बढी बजेट राखिएको छैन। यहाँको बजेट र नीति कार्यक्रम के छ भने पुरानो एउटा ढर्रा छ, त्यही ढर्रामा अङ्क मात्रै, खालि के थाहा हुन्छ भने प्रधानमन्त्री कताको छ भन्ने, उता डडेलधुरातिर बढी बजेट गयो कि उता झापातिर दमक साइडतिर बढी गयो कि बजेट, अथवा यता चितवन गोर्खातिर गयो, त्यति मात्रै थाहा हुन्छ, त्यति मात्रै चेन्ज हुन्छ। यहाँसम्म कि त्यो इन्सर्ट गर्ने कलर पनि पुरानै छ अरे, नोकरी छोडिसकेको छ, उसलाई भाडामा ल्याउँदा रहेछन्, अस्ति थाहा भयो। त त्यसले गर्दाखेरि यो पुरानो नीति र कार्यक्रमलाई बाकसमा थुनेर नयाँ नीति र कार्यक्रम ल्याउने र जसमा शिक्षाले पहिलो प्राथमिकता पाओस्, जनस्वास्थ्यले दोस्रो प्राथमिकता पाओस्, त्यस्तो खालको बजेट र नीति बनाउन सक्ने, त्यसको अगुवाई गर्ने पार्टी आजको जरुरी कुरा हो जस्तो लाग्छ र यस्तो संवादले निरन्तरता पाओस्। धन्यवाद।
मतलब जहिले पनि कम्युनिस्ट आन्दोलनसँग यो पुरानो खालको पुँजीवादी वा सामन्ती संस्कृति फेरेर नयाँ जनवादी वा समाजवादी संस्कृति बनाउनु पर्छ भन्ने नीति चाहिँ छ, तर कुनै पनि नीति त आवधिक कार्ययोजनामा नढालेसम्म जस्तो राज्यको कोणबाट भन्यो भने पञ्चवर्षीय योजना भन्छ नि भने जस्तो, त्यसलाई अझ वार्षिक बजेटमा ल्याउने भने जस्तो आवधिक योजनामा नढाल्ने हो भने चाहिँ त्यो कुनै पनि नीति चाहिँ लागू हुँदैन थियो, लागू हुँदैन। आवधिक योजना चाहिँ कम्युनिस्ट आन्दोलनसँग थिएन। अब कतिपय बेलामा फाटाफुट्टा नहुने कुरा त भएन, तर मूलभूत रूपमा थिएन, जसको कारणले सांस्कृतिक रूपान्तरणको क्षेत्र चाहिँ निकै कमजोर बन्यो। एउटा कुरा मैले त्यो भन्न खोजेको थिएँ। तर फेरि मैले साथै के भनेको थिएँ त भने समाजको उत्पादन सम्बन्ध अथवा आर्थिक जीवनमा पुरै परिवर्तन नभएसम्म बिल्कुल नयाँ व्यवस्थाको संस्कृति चाहिँ पुरै बनि त हाल्दैन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यो कुरा हो। तर अहिलेदेखि नै सकिने कुराको पनि आवधिक योजना भएन। नभइसकेपछि त जसले जे गरिदिए नि त भयो नि त, जसले जे गरिदिए पनि भयो। त्यस कारण अब त्यो हुन सक्छै सक्दैन त भन्ने कुरा त्यो कसले बनाउने हो र हुन सक्छ सक्दैन कस्तो होला त भनेर उहाँले भनेको सन्दर्भमा हामीले चाहिँ संस्कारहरूदेखि संस्कृतिसम्म जीवनका आधारभूत चिजहरू हामीले चाहिँ वैकल्पिक तयार पारेका छौँ हाम्रो सङ्गठनमा, हैन। आमाको गर्भमा बच्चा आएदेखि मृत्युसम्म चाहिँ मानिसहरूको संस्कारहरूलाई कसरी वैज्ञानिक र भौतिकवादी बनाउने भनेर हामीले यो यो गर्ने नै भनेर हामी त अभ्यासमा छौँ, हैन। त्यो भौतिकवादी हुनु पर्यो पहिलो कुरा। त्यसको विशेषता के हुनु पर्यो त भने त्यो भौतिकवादी हुनु पर्यो, सम्पूर्ण अन्धविश्वास र रूढिवादबाट मुक्त हुनु पर्यो एक। दोस्रो, त्यो जनस्तरमा संस्कृति हुनु पर्यो, जनस्तरमा जनताले मान्नुपर्ने हुनु पर्यो। जनताले मान्नका निम्ति त्यसलाई खानपिनसँग र त्यसलाई मनोरञ्जनसँग र त्यसलाई भावना साटासाटसँग जोड्नु पर्यो। संस्कृति र संस्कारका विषयहरूलाई भौतिकवादी हुनु पर्यो, मैले भनिहालेँ। तेस्रो कुरा चाहिँ समाजको विशेषता अनुसार पनि हुनु पर्यो। कुनै जाति विशेष ढङ्गले विकसित भएर आएको छ, अर्को जाति अर्को ढङ्गले विकसित भएर आएको छ भने त्यही चिज पनि त्यो जातिको मान्छेले लागू गर्दाखेरि अझ सृजनात्मक ढङ्गले लागू गर्नुपर्ने कुरा पनि थप्नु पर्यो। र यो कसले बनाउने हो, अब के के छन् भन्ने कुरा चाहिँ हाम्रा दस्तावेजहरू हेर्नुहोस् भन्ने मेरो सुझाव हुन्छ, हैन। अब यहाँ सबै त व्याख्या गरेर सबैको समय लिने कुरा भएन, तर हामीले चाहिँ संस्कार र संस्कृतिका सबै आयाममा अहिलेको पुँजीवादी र सामन्ती संस्कृति र संस्कारहरूको विकल्प र समानान्तरमा अहिलेदेखि हामी चाहिँ अभ्यासमा छौँ, अभ्यासमै छौँ के बनाएको भने होइन, अभ्यासमै छौँ हामी चाहिँ, हैन। त्यस कारणले गर्दा हाम्रो आवधिक योजनाभित्र हामीले ढालेर हामी अभ्यासमा छौँ। अब कसले बनाउने भन्दाखेरि चाहिँ राज्यले किन बनाउँछ? राज्य त अहिले पुँजीवादी राज्य भयो नि। पुँजीवादी राज्यले त जे कुरा गर्दा नाफा हुन्छ त्यो कुरा बनाउने हुन्छ। जसलाई रूढिवादी बनाएर नाफा कमाउन सकिन्छ भने रूढिवादलाई प्रश्रय दिने कुरा हुन्छ उसले। उपभोक्तावादी बनाएर नाफा कमाउन सकिन्छ भने उपभोक्तावादी संस्कृति प्रचार गर्ने हुन्छ उसले त। उसले किन बनाउँछ र? राज्यले बनाउन सक्दैन, बनाउँदैन र अहिलेको संसदवादी पार्टीहरूले बनाउन सक्दैनन्, किनकि उनीहरू पुँजीवादका दलालहरू हुन्, हैन। पुँजीवादका दलालहरूले पुँजीवादी संस्कृतिको विरुद्ध जाने भन्ने कुरा हास्यास्पद कुरा गरेर हुन्छ। मञ्चमा एक दुईजनाले भाषण गर्न मिल्छ, तर साँच्चै मिल्छ त्यो? त्यो त मिल्दैन नि। त्यस कारण संसदवादी दलाल पार्टीहरूले पुँजीवादका दलाल, है मैले गालीको शब्द भने होइन, मैले राजनीतिक शब्द भनेको, दलाल पुँजीवादका पनि दलाल भएका हुनाले र उनीहरू आफै नै मूलभूत रूपमा त्यसको नेतृत्व मण्डली चाहिँ दलाल पुँजीवादमा पतन भएको हुनाले, वर्गै पतन भएको हुनाले, त्यसका कार्यकर्ता होइन, कार्यकर्ता कति बाँकी छन् भएको हुनाले उनीहरूले फेरि अनि वैज्ञानिक संस्कृति बनाइदिने भन्ने त हुन सक्दैन नि। बनाउने कसले त हो भने जसले वैज्ञानिक समाजवादको निम्ति सङ्घर्ष गर्ने वर्ग आउँछ, समुदाय आउँछ र जो मानिसहरू अगाडि आउँछन् उनीहरूले संस्कृति बनाउने हो नि। त्यो संस्कृति भने त एकै अवस्थामा दुईटा जन्मिन्छन्, एउटा शोषक वर्गको संस्कृति जन्मिन्छ, अर्को शोषित वर्गको संस्कृति जन्मिन्छ। शोषक वर्गले आफ्नो शोषक वर्गको संस्कृति अभ्यास गरिराखेको छ, अब शोषित वर्गलाई मुक्ति चाहियो हो भने आफ्नो संस्कृति उनीहरूले बनाउन थाल्नु पर्यो नि। त्यही कुरा हो। धन्यवाद।
पार्टीभित्र गलत र सही पक्षहरू पनि लडिरहेको हुन्छ पार्टीभित्र पनि। त कुन बिन्दुमा गएपछि चाहिँ म अहिले पनि त्यही पार्टीमा छु, र मैले मेरो त्यो आफ्नो सोचाइमा विचारमा कन्सिस्टेन्सी छ कि छैन त्यो तपाईँहरूले हेरिदिने कुरा हो। तर म यता यहाँहरूलाई पनि भन्छु, त जुन बेला हेटौँडा महाधिवेशनमा मैले त्यो दस्तावेज पेस गरेँ त्यति बेला मेरो कुरा सुन्नेवाला कोही पनि थिएन, कसैले पनि सोधेन मलाई के लेखेको छ देखाऊ भनेर। त मलाई त्यति बेला के लाग्थ्यो भने एउटा वामपन्थी चाहिँ एउटा सेक्टेरियन डगमा छ, अर्को चाहिँ एकदमै सुधारवादतिर जान खोजेको छ, तर बिचको बाटो तेस्रो विकल्प सम्भव छ। मैले त्यति बेला शीर्षक राखेको थिएँ, तेस्रो विकल्प सम्भव छ, बिना हात हतियार निशस्त्र तर जुझारु सङ्घर्ष भनेको थिएँ मैले, किनभने त्यति बेला हाम्रो सेना पनि थियो, त्यसैले हामी निहत्ता थिएनौँ। तर त्यति बेला प्रिभेल गरेन। अब ग्यालिलियोको हालत भयो मेरो। सम्राट कहाँ गएर जाँदा सम्राटले सोध्यो, त त फटा कुरा गर्छस् रे, पृथ्वी गोलो छ भन्छस् रे भन्दाखेरि ग्यालिलियोले चाहिँ हात जोडेर पृथ्वी चेप्टै छ भन्यो क्या। अनि पछि उनलाई शिष्यहरूले सोधे, तिमीसँग चारवटा अकाट्य प्रमाण थियो पृथ्वी गोलो छ भन्ने, कपर्निकसले पहिले प्रमाणित गरेको छ, किन त्यहाँ चाहिँ तिमीले मान्यौ राजाको कुरा भन्दा उसले भन्यो, मसँग चारवटा प्रमाण, राजासँग 2000वटा प्रमाण रहेछ पृथ्वी चेप्टो छ भन्ने। अनि कसरी भन्दाखेरि मसँग चारवटा त्यही कागजको प्रमाण थियो, जहाँ आर्गुमेन्ट तर्कको कुरा मात्रै थियो मसँग, उसँग 2000 चाहिँ बन्दुक लिएका सेनाहरू थिए त्यहाँ तरबार लिएका, अनि उसको प्रमाणको अगाडि म झुकेँ भन्छ क्या उसले। त त्यसैले अब त कति साथीहरू बाहिर निस्किनु भयो, तपाईँहरूले हेरिरहनु भएको छ। यो माओवादी आन्दोलनलाई धेरै धेरै गाली गरेर नेताहरूलाई पर्सनल्ली पनि धेरै एट्याक गरेर जानुभयो, फेरि अहिले सबैजना त्यतै फर्केर आउँदै हुनुहुन्छ, के के नाममा, मोर्चा सोर्चा नाममा आहुति आउनु भएको छैन फेरि। त म चाहिँ त्यही भित्र बसेर निरन्तर ती आफ्नो कुरा उठाइराखेको छु। जबसम्म अडिन सक्छु नि, जबसम्म अडिन सक्छु तबसम्म त्यो कुरा उठाइराखेको छु। त त्यसले जहाँसम्म भन्नुभयो शहीद बेपत्ता इत्यादि भन्नुभयो, त्यो त हाम्रो परिवारभित्रको कुरा हो, ती शहीद पनि वर्गकै लागि लडायो हो नि त। त्यसैले श्याम श्रेष्ठले अघि भने जस्तै हाम्रो पार्टी अथवा हाम्रो आन्दोलन या कुनै पनि यहाँ आन्दोलनले किसान र मजदुरको, अहिले पनि मैले भनेर आएको छु अस्ति बैठकमा कि कमसेकम एउटा बिल त लैजानुहोस्, एउटा अर्डिनेन्स त लैजानुहोस् जमिन सम्बन्धी संसदमा। तर अब मेरो कुरा प्रिभेल गरेको छैन, मैले यो कुरा लगातार उठाइराखेको छु, प्रिभेल गरेको छैन। अब के गर्ने त भन्दा अब म सोधिराखेको छु के गर्ने भनेर सबैलाई। त एउटा कुरा के सुन्नुहोस् न, मलाई लाग्छ यो अहिले जुन श्यामजीहरूले सुरु गर्नुभएको छ यसले मलाई केही न केही उपाय देला, बाटो देला भनेरै म आएको। म उता अरबतिर थिएँ, श्यामजीले उतै फोन गर्नुभयो, त्यहाँ त्यो के अरे के भन्छ वाट्सएप भन्ने नलाग्दो रहेछ, झिलिक्क आउँछ काटिन्छ, श्याम श्रेष्ठले गरे हो भन्ने थाहा हुन्छ, तर फेरि चाहिँ अनि पछि उहाँसँग जो संवाद गरेर मैले मेसेज सेसेज गरेर यो कार्यक्रममा म आइपुगेँ, खासै त्यही भनौँ न। त त्यसैले अहिले पनि म हेरिराखेको छु, तपाईँ युवाहरूलाई पनि हेरिराखेको छु कि अब कुनै पनि पार्टीसँग स्पष्ट त बुझिने लक्ष्य, रणनीतिक लक्ष्य छैन मेरो सोचाइ। अब नयाँ भन्ने जो आएको छ त्यो त के भन्दै हिँडेको छ भने काँधमा चाहिँ गोल पोस्टै बोकेर हिँडेको छ। हामीले बल हान्दा जहाँ पुग्छ त्यहीँ लगेर त्यो पोस्ट गाडिदिने। त यस्तो अन्यलमा जाउँ त कहाँ जाउँ? त्यही नयाँलाई कहाँ पनि नि, अरू केही नेताहरूले त त्यो नयाँले अलिकति यसो मानिदिए त्यता भने जस्तो पनि देखाउँदैछन्, तर म चाहिँ त्यसमा छैन। मलाई अहिले पनि विश्वास के छ त भन्दा मार्क्सिजमकै नयाँ इन्टरप्रिटेसन चाहिएको छ नेपाललाई, नयाँ व्याख्या चाहिएको छ, पुनर्अध्ययन गर्नुपर्छ, फेरि ट्रट्स्की पल्टाउनुपर्छ, फेरि रोजा पल्टाउनुपर्छ, फेरि लेनिन पढ्नुपर्छ। किनभने त्यति बेला मार्क्सै पढ्नुपर्छ र लेनिनवाद भनेको के हो भन्दा त्यसमा यी सबै रोजा लक्जमबर्ग, एन्टन प्यानेकोक, त्यहाँ बुखारिनदेखि लिएर स्टालिनदेखि लिएर ट्रट्स्की, कामेनिएभ, लियोनेदोभ, यी तमामको कन्ट्रिब्युसन छ र लेनिनवाद बनेको हो। त्यसैले कुनै पनि विचार चाहिँ हजारौँ हजार मान्छेको बिचमा पहिला छलफल हुनुपर्छ, अनि त्यो छलफल एउटा व्यक्तिले त प्रस्ताव गर्न सक्छ। ल भोलि मैले एउटा नयाँ पार्टी बनाउने भन्ने प्रस्ताव गरेँ, त्यो कुरालाई तपाईँले रेस्पोन्सै गर्नुभयो भने के पार्टी बन्छ?
त्यसैले एउटा व्यक्तिले लेख्ने कुरा चाहिँ त्यो मस्यौदा हुन्छ, त्यो दस्तावेज हुँदैन। त मेरो विचारमा जब नेपालको उन्नत जो वैचारिक रूपमा उन्नत किसान मजदुर इत्यादिलाई माया गर्ने वर्ग छ, अब यो पनि कुरा स्पष्ट गरिदिइहाल्नु कि वर्ग भनेको डाइनामिक धारणा हो। यो यसलाई म कम्प्लिट गरौँ कि समय छैन, यसलाई कन्क्लुड गरौँ। यो कुन वर्गमा जन्मेको छ भन्ने कुरा होइन, किन उसको आफ्नो हातको कुरा होइन, त्यो मान्छे कहीँ पनि जन्मन सक्छ। तर समकालीन घटनाहरूलाई, इतिहासलाई उसले कुन नजरले हेर्छ, ऐतिहासिकतामा हेर्छ कि हेर्दैन। त त्यसैले कतिपयले के भन्छ भने मार्क्स चाहिँ म्याटेरियलिजम र हिस्टोरी दुईटा हेर्दाखेरि चाहिँ उनको हिस्टोरियोसिटी बढी छ पनि भन्छ। त हरेक वर्तमानलाई ऐतिहासिकतामा हेर्न सक्नु, अहिले जो कन्टेम्पोरेरी पोलिटिक्स छ यसलाई यसको ऐतिहासिकतामा हेर्न सक्नु नै मार्क्सवाद हो। त त्यसो हुनाले वर्ग चाहिँ अब जन्मिनु त गरिब परिवारमा जन्मिएको थियो, तर अहिले उसँग यस्तो परिवेश छ कि अहिले कुनै घटनामाथि उसले चाहिँ केही दृष्टिकोण राख्दाखेरि उसको दृष्टिकोण चाहिँ मार्क्सिस्ट रहँदैन। त उसलाई कसरी त्यो जन्मेकै आधारमा उसलाई मार्क्सिस्ट भन्न सकिँदैन। त जहाँसम्म एउटा कुरा चाहिँ यो यत्रो बौद्धिक जमात यहाँ अब धेरै पुरानो वामपन्थी नेताहरू ज्ञानीहरू बसेको ठाउँमा के भन्छु भने, जस्तो जुन पार्टीको किराँत मोर्चाले, मगर मोर्चाले, अरू जति छन् त्यो मोर्चाले आफ्नो मागमा दलितको मुक्तिलाई एक नम्बरमा राख्न सक्छ त त्यो पार्टीले नै अब देशको अगुवाई गर्न सक्छ। किराँत राष्ट्रिय मुक्ति मोर्चा हो, तर उसको एक नम्बर माग के छ त भन्दा दलितको मुक्ति छ। त त्यो चाहिँ फेरि यो आइडियोलोजी पनि हो, सिस्टम पनि हो, यो दलित व्यवस्था भनेको, जात व्यवस्था भनेको। त्यसैले यसलाई आइडियोलोजीको फ्रन्टमा पनि यसलाई च्यालेन्ज गर्नुपर्छ र व्यवस्थाको रूपमा पनि, सिस्टमको रूपमा पनि यसलाई खारेज गर्दै जानुपर्छ। धन्यवाद।
कुनै पनि वस्तुको रक्षा चाहिँ त्यसमा क्रमशः विकासबाट मात्रै सम्भव छ। त्यसकारण रक्षा र परिवर्तन चाहिँ छुट्टा छुट्टै विषय चाहिँ मार्क्सवादी दर्शनले मान्दैन। कुनै चिजको निर्माण र त्यसको लगातारको परिमार्जन, त्यसमा आवश्यक परिवर्तनले मात्रै त्यसको रक्षा गर्छ भनेर मार्क्सवादले पहिले नै त्यसको उत्तर दिइसकेको हो। म यहाँ के कुरा भन्न खोजिरहेको छु त वैचारिक कुरा भनेर भने, नेपाली समाजमा जबसम्म कम्युनिस्ट आन्दोलनले मार्क्सवादको आधारभूत विषयहरूलाई दह्रो गरी पक्रिने गरेको छ, त्यति बेलासम्म त्यसले उपलब्धि कम र बेसी हासिल गरेको हुन सक्दछ त्यो अवधिमा, तर त्यो पथविचलनमा गएको छैन। मार्क्सवादका आधारभूत कुराहरू, मार्क्सवादको आधारभूत कुरा भन्नाले हामी चार पाँचवटा कुरा राख्न सक्छौँ। पहिलो, वर्ग सङ्घर्ष, किन मार्क्सवादको राजनीतिको प्राथमिक महत्त्वको कुरा, सर्वाधिक महत्त्वको कुरा वर्ग सङ्घर्षको। वर्ग सङ्घर्षलाई जबसम्म छोडेको छैन, त्यसपछि राज्य सत्ताको चरित्र र राज्य सत्ता सर्वहारा वर्गले कस्तो बनाउनु पर्छ र उसले आफ्नो राज्य सत्ता मात्रै प्रयोग गर्न सक्छ, विरोधीको राज्य सत्तालाई चाहिँ जस्ताको तस्तै प्रयोग गर्न सक्दैन भन्ने अर्को विषय, वर्ग सङ्घर्ष अर्को विषय, अर्को मार्क्सवादको द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादका आधारभूत प्रस्थापनाहरू। यी आधारभूत प्रस्थापनाहरूलाई जहिलेसम्म जुन जुन पार्टीहरूले आधारभूत रूपमा पक्रिने र त्यसलाई नछोड्ने प्रयत्न गरेका छन्, त्यो त्यो बेलासम्म तिनीहरूले उपलब्धि कहिले कम भयो होला, कहिले बेसी भयो होला, त्यो चाहिँ बेग्लै कुरा हो, नत्र भने तिनीहरू पथ विचलनमा चाहिँ गएका छैन। तर जबदेखि यी आधारभूत प्रस्थापनाहरूलाई छोड्ने क्रम जुन जुन पार्टीले र जुन जुन बिन्दुबाट सुरु भएको छ, त्यो त्यो बिन्दुबाट अनि पथविचलनको समस्या चाहिँ सुरु भएको छ।
साथीहरू कृपया फेरि शान्त बसिदिनुहोस्।
त्यो भने के त भने होइन, राज्य सत्ता भनेको बल प्रयोग नगरिकन पनि प्राप्त हुन्छ, हुन्छ नि, किन नहुनु आजको विश्वमा भनिदिन थाल्ने बिस्तारै, होइन। अब वर्ग सङ्घर्ष कहाँ हुन्छ, अब त्यस्तो पुरानो वर्ग सङ्घर्ष हुँदैन अब भनिदिन थाल्ने। र चाहिँ क्रमशः मार्क्सवादको आधारभूत सिद्धान्तहरू, मार्क्सवादका आधारभूत प्रस्थापनाहरूलाई छोड्न जहाँ जहाँ जुन जुन पार्टीले जुन जुन बिन्दुबाट सुरु भयो, त्यसपछि नै पथ विचलनको समस्या क्रमशः विकसित भएको देखिन्छ।
अब आवश्यक के छ त भने मार्क्सवाद फेरि आफै लागू हुने कुरा त होइन, त्यो परिस्थिति अनुसार त्यसलाई कतिपय विषयमा परिमार्जन र कतिपय विषयमा विकाससहित लागू गर्नुपर्ने विषय हामी सबैलाई थाहा छ, धेरैलाई थाहा छ। तर परिमार्जन सहित लागू गर्नुपर्ने विषयमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै कम ध्यान, मार्क्सवादका आधारभूत प्रस्तावनालाई छोडेर परिमार्जन गर्ने विषयमा चाहिँ सबभन्दा बढी ध्यान जहाँ गयो त्यहाँदेखि विचलन हो। मूल विचलनको वैचारिक पक्ष म यहाँनिर देख्दछु। किन अब म लामो राख्न सक्दिनँ यसलाई, यति मैले एउटा पोइन्ट राख्छु। दोस्रो विषय म के राख्न चाहन्छु भने नेपाली समाजको बारेमा नेपाली कम्युनिस्ट आन्दोलनले कहिले पनि व्यापक स्तरमा समाज विश्लेषण गर्न सकेन। कहिले पनि मोटामोटी चाइनिज समाजमा भन्या जस्तो वा मोटामोटी लेनिनले कतिपय ठाउँमा भन्या जस्तो त्यस्तै त्यस्तै समाज हो भनेर भनिदिने काम त भयो, तर नेपाली समाजको आधारभूत रूपमा नै विस्तृत विश्लेषणसहित यहाँको वर्ग विश्लेषण र यहाँको सामाजिक अन्तर्विरोधहरूको विश्लेषण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले गर्न सकेन। एउटा पथविचलन जन्मिने एउटा सम्भाव, एउटा कारण त्यहाँबाट सिर्जना हुन्छ, यो पनि वैचारिक विषय हो। जस्तो कि नेपाली समाजको जात व्यवस्थाको बारेमा नेपाली कम्युनिस्ट आन्दोलन लामो समयसम्म मौन बस्यो, मौन। र त्यसले के भन्यो त भने जात एउटा सांस्कृतिक समूह जस्तो हो भनेर भन्यो त्यसले, जबकि जात चाहिँ सांस्कृतिक समूह होइन, जात चाहिँ वर्गको गुणसहितको समूह हो। त्यो वर्गको गुणसहितको, पुरै वर्गको गुण त त्यसमा हुँदैन, त्यसमा कैयौँ तलमाथि भइसकेका हुन्छ, तर वर्गको गुणसहितको मानव समुदाय हो त्यो जात भनेको। त्यसकारणले कम्युनिस्टहरूले जात व्यवस्थालाई र वर्ग सङ्घर्षलाई कसरी एक ठाउँमा राखेर बुझ्छन् त भन्ने विषयमा चाहिँ नेपाली कम्युनिस्टहरूमा, नेपालको कम्युनिस्ट आन्दोलनसँग सधैँ विभ्रम, सधैँ अन्यल र कतिपय बेलामा त धेरैजसो बेलामा त त्यसलाई सम्झिनै नचाहने र त्यसबाट भाग्ने काम भयो। जबकि नेपाली समाजको अन्तर्विरोधको एउटा आधारभूत अन्तर्विरोध त्यहाँनिर थियो, किनकि जात व्यवस्थालाई व्यवस्था गरिकन गरिएका वर्ग सङ्घर्षहरू चाहिँ धेरै अवस्थामा छद्म वर्ग सङ्घर्ष बन्न पुग्दो रहेछ। किनकि जात व्यवस्थासँग चाहिँ वर्गसहितको गुण हुन्छ त्योसँग, त्यसलाई वास्ता नगरिकन जात व्यवस्था नभएको ठाउँको जस्तो वर्ग सङ्घर्ष यहाँ गर्छु भन्यो भने चाहिँ त्यो वर्ग सङ्घर्ष आफैमा छद्म वर्ग सङ्घर्ष बन्न पुग्दो रहेछ र पुरानो जात व्यवस्थाले जुन वर्गलाई चाहिँ माथि बनाएको हुन्छ त्यो वर्ग नै शासक बनेर चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि आउँदो रहेछ। यो नेपाली समाजको अध्ययनमा निकै कमजोर नेपाली कम्युनिस्ट आन्दोलन। घर घरमा महिलाहरूको बारेमा महिलाहरू दासत्वमा छन्, तर नेपाली कम्युनिस्ट आन्दोलनको प्राथमिक विषय त्यो कहिले पनि बन्दैन, पितृसत्ता कहिले पनि बन्दैन। नेपालका आदिवासी जनजातिहरूको निकै निकै ठुलो क्षति भएको छ नेपाली समाजमा, त्यसबारे आधारभूत रूपमा कम्युनिस्ट आन्दोलनको विषय कहिले पनि बनेन। अथवा मैले संक्षिप्तमा के भन्न खोजेँ त भने नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूलाई जडसूत्रवादी ढङ्गले अध्ययन गर्ने प्रयत्न गरियो, अथवा चिनिया समाज जस्तो हो, रुसी समाज जस्तो हो, त्यस्तै फोटोकपी ल्याएर यहाँ विश्लेषण राख्ने प्रयत्न गरियो, जुन कुराले पनि हामीलाई स्वाभाविक रूपमा पथविचलनमा लैजाने बाटो चाहिँ खोलिदिइहाल्यो। त्यसको प्रमाण के हो त भने सर्वहारा वर्गको पार्टी बनाउने भनेको, तर त्यहाँ चाहिँ कालान्तरदेखि उत्पीडनमा सामेल हुँदै आएका र उत्पीडनका रक्षकहरू समेत को चाहिँ कम्युनिस्ट पार्टीका केन्द्रीय समितिहरू बहुमत बन्ने स्थिति लगातार बनिरह्यो, लगातार नै, लगातार, कुनै अपवाद होइन। त्यस्तो किन भयो त? त्यो त व्यक्तिको दोषको कुरा त होइन, व्यक्तिलाई दोष दिने, व्यक्तिलाई गाली गर्ने कुरा त होइन त्यो त। त्यो के हो त भन्यो भने चाहिँ नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूको विश्लेषण चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले ठिक ढङ्गले पक्रिन सकेन। त्यहाँनिरबाट पथविचलनको अर्को समस्या उत्पन्न भयो। अब म तेस्रो विषयमा जान्छु कि नेपाली कम्युनिस्ट आन्दोलनसँग समाजवादको पुरानो सपना त भयो, तर त्यो समाजवाद त असफल समाजवाद हो। किनकि पेरिस कम्युनपछि सचेत रूपमा गरिएको विद्रोह अक्टोबर क्रान्ति हो रुसको, र पुरानो समाजवाद वा पुरानो कम्युनिस्ट आन्दोलन मर्न थालेको पनि त्यही रुसबाट हो।
सुरु भएको पनि त्यही रुसबाट हो र त्यसले संसार हल्लाइदियो। त्यसले 1917बाट सुरु भएको क्रान्ति 1959 को क्युबन क्रान्तिसम्म त्यसले हल्लायो। तर फेरि त्यो पुरानो क्रान्ति र त्यो पुरानो पार्टी, त्यो पुरानो स्टाइलको पार्टी सङ्गठन मर्न थालेको पनि रुसबाट नै हो। र रुसबाट 1900 मोटामोटी स्टालिनको मृत्युपछि भनिन्छ, म चाहिँ स्टालिनको गर्भभित्र नै त्यो मृत्यु कतै न कतै थियो भन्छु। त्यसको बारेमा हामीले थप छलफल, अलिक विशद छलफल गर्नु बाँकी छ, गरौँला, केही त भएको छन् नेपालमा, अझ गर्न बाँकी छ कि रुसबाट मर्न सुरु गरेको समाजवाद अहिले नेपालसम्म मर्न आइपुगेको छ। र नेपाली कम्युनिस्ट आन्दोलनसँग देखाउने सपना चाहिँ के भयो त भने त्यस्तै समाजवाद बनाउँछु भनेर देखाउने के, जुन समाजवाद मर्दै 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 विश्वव्यापी रूपमा गइराखेको छ त्यही समाजवाद चाहिँ देखाउने, यस्तो बनाउँछु भनेर। त्यसले चाहिँ नयाँ पुस्ता चाहिँ आकर्षित हुन सक्दैन थियो र त्यसले कम्युनिस्टहरू आफैलाई पनि ढुक्क बनाउन सक्दैन थियो। किनकि हरेक कम्युनिस्टको दिमागमा के थियो त भने समाजवाद त त्यति बेला आयो तर ढल्यो किन त भन्ने बारेमा त सबैको दिमागमा त चक्राइरहेको थियो। ऊ आफै भित्रैदेखि बलियो थिएन, भित्रैदेखि बलियो नभएको हुनाले ऊ बुर्जुवाहरूले सिफारिस गरेको कुरा पनि सजिलै गर्न थाल्यो, हैन। बहुदलीय ढङ्गले चाहिँ जानुपर्छ भने नि होला क्या अब त्यो समाजवाद ढलिहाल्यो त्यतै जाऊँ भने जस्तो त्यतातिर जान थाल्यो। त्यस कारणले पुरानो खालको समाजवादका समस्या के हुन् भन्ने बारेको अध्ययनमा र त्यसलाई फर्स्युट कसरी गर्ने त नयाँ युगमा भन्ने बारेमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको ध्यान निकै नै कम। केही बौद्धिकहरूले अलिअलि लेख रचनाहरूमा प्रयत्न गर्न थाले। कम्युनिस्ट पार्टीहरूले त दुईटा उत्तर दिएका हुन्, एउटा किन समाजवाद ढल्यो भन्दाखेरि पुँजीवादले कब्जा गर्यो, यति हो उत्तर। अब पुँजीवादले कब्जा नगर्ने समाजवाद कहाँ खोज्न जाने हो संसारमा? पुँजीवादले अनुमति दिएर गर्ने क्रान्ति कहाँ खोज्ने हो त्यो संसारमा? त्यो त हुनेवाला छैन। पुँजीवादले आक्रमण गर्यो, यति हो। अथवा मार्क्सवाद ठिक ढङ्गले लागू भएन, यति हो। मार्क्सवाद ठिक ढङ्गले लागू भएन भने 1917देखि 1959सम्म 50-60 वर्ष चाहिँ संसारभरि मार्क्सवाद लागू गर्न सक्ने मान्छे मात्रै जन्मिने, अनि 1959 क्युबन क्रान्तिदेखि आजसम्म चाहिँ मार्क्सवाद लागू गर्न नसक्ने मान्छे मात्रै जन्मिने, त्यस्तो समय हुन्छ संसारमा? त्यो त हुँदैन नि, त्यो त हुन सक्ने कुरा होइन। त्यस कारण कम्युनिस्ट पार्टीहरूले दिएको उत्तर निकै अपर्याप्त थियो। हो, पुँजीवादले आक्रमण गर्यो, त्यो त गर्छ गर्छ, त्यो त सधैँ गर्थ्यो, तर त्यो त मुख्य कुरा हुन सक्दैन थियो। मुख्य कुरा त समाजवादभित्र नै के समस्या थियो त्यहाँनिर छलफल गर्नुपर्ने थियो। त्यसमा चाहिँ ध्यान बिल्कुल कम। अलिअलि विश्लेषण त दस्तावेजहरूमा कार्यकर्तालाई चित्त बुझाउनु जस्तो गरिदिने, तर त्यसको सङ्गठनात्मक सिद्धान्तमा कहाँनिर समस्या थियो छलफल नगर्ने। जस्तो लेनिनहरूले जो जनवादी केन्द्रीयताको सिद्धान्त लिएर आए, हामीले त्यसलाई के ठान्यौँ त भन्दाखेरि चाहिँ त्यो एक प्रकारको चाहिँ हिन्दूहरूको निम्ति गायत्री मन्त्र जस्तो ठान्न थाल्यौँ। जनवादी केन्द्रीयता भएपछि हल भइहाल्छ। जनवादी केन्द्रीयताको सिद्धान्तले नै पनि त हल नगरेको विषयबारे हामीले किन छलफल नगरे होला? अथवा जनवादी केन्द्रीयतामा हामीले के गर्नु पर्थ्यो होला थप? त्यो छलफल हाम्रो कहिले पनि भएन। समाजवादको मोडेलको बारेमा पनि हाम्रो छलफल कहिले पनि भएन। त्यसकारणले मैले भन्नु खोजेँ कि तेस्रो समस्या नेपाली कम्युनिस्ट आन्दोलनको पथ विचलनको तेस्रो समस्या के हो त भने हारेको समाजवाद यसको सपना भयो क्या। हारेको समाजवाद नै यसको सपना भइसकेपछि त यसले जित्छ कसरी? यसले बढीमा जितेछ भने पनि हार्ने समाजवाद निर्माण गर्ने हो। किन यसले जितेछ भने पनि हार्ने समाजवाद निर्माण गर्ने हो भनेपछि त प्रत्येक नेता प्रत्येक कार्यकर्तामा मनोबल, वैचारिक मनोबल चाहिँ निकै कमजोर हुने स्थिति बन्यो र त्यसले पनि वैचारिक विचलनमा लानका निम्ति बाटो प्रशस्त गर्यो भन्ने म ठान्दछु। अब म चौथो विषय, नेपाली कम्युनिस्ट आन्दोलनसँग सर्वहाराकरण सम्बन्धी सिद्धान्त र नीति थियो अथवा भने के त भने विभिन्न वर्गबाट हामी कम्युनिस्ट पार्टीमा आउँछौँ, तर त्यो वर्गलाई चाहिँ उन्मूलन गरेर सर्वहारा वर्गमा रूपान्तरण नभएसम्म चाहिँ त्यसले नेतृत्व गर्न सक्दैन भन्ने जो नीति थियो, त्यो नीति अनुसार सर्वहाराकरणको नीति त थियो, कतिपयसँग त थिँदै थिएन। नेपालमा सर्वहाराकरण सम्बन्धी नीति भनेको कतिपयसँग थिँदै थिएन। जस्तै मोहन विक्रमजीहरू, त्यसपछि पहिलेको माले भन्ने पार्टीहरूसँग सर्वहाराकरणबारे भन्ने सिद्धान्त के थियो त भन्यो भनेदेखि विचारमा सर्वहाराकरण गर्ने हो, अरू कुरा हुँदै जाने कुरा हो भन्ने थियो। त्यसपछि नारायण काजीहरू, प्रचण्डजीहरू आइसकेपछि उहाँहरूले अर्को कुरा थप्नुभयो त्यसमा, त्यो के त भन्दाखेरि भौतिक रूपमा पनि सर्वहाराकरण हुनुपर्छ अथवा सम्पत्ति पनि क्रमशः पार्टीकरण हुँदै जानुपर्छ। किनकि एउटा क्रान्तिकारी, क्रान्तिबाहेक मेरो सपना केही पनि छैन भन्ने मान्छेले निजी सम्पत्ति चाहिँ स्याहारिराख्छु भन्छ त त्यसले भन्दा भन्न त मिल्दैन।
त्यसकारणले भौतिक रूपमा पनि सर्वहाराकरण हुनुपर्छ भन्ने लाइन त्यसले विकास गरेको थियो। तर त्यो कति अपर्याप्त थियो र त्यो कति ढोङ्गीहरू उत्पादन गर्नका निम्ति कस्तो कारखाना थियो त त्यो दुइटै सिद्धान्त। एउटा चाहिँ विचारमा सर्वहाराकरण भइहाल्छ भन्नेले त अब के भयो, विचार बोकिदिया जस्तो गरेर भइहाल्यो, अरू सम्पत्ति जे जे जम्मा गरे नि भइहाल्यो, वास्तविक वर्ग त जस्तो बनाए नि भइहाल्यो, जो अहिले देखिन्छ हामी छमछमतै देख्छौँ नि त। हामी लगातार कम्युनिस्टको कुरा गरिराख्ने मान्छेहरू नै अब कस्ता कस्ता छन् हामी सबैले देखिहाल्छौँ। त्यो किन त्यस्तो भयो त भने त्यही लाइनले जन्माएको हो त्यो। अर्को प्रचण्डजी र नारायण काजीहरूको लाइनले के जन्माइदियो त भने भौतिक रूपमा पनि सर्वहाराकरण गर्नुपर्छ त भन्ने उहाँहरूले भन्नुभयो, त्यो कुरा बिल्कुल ठिक थियो। तर त्यसो गरिसकेपछि चाहिँ समाजवादी जीवन चाहिँ क्रान्तिकारीको कस्तो त भन्ने उहाँहरूसँग उत्तर थिएन। भौतिक रूपमा सर्वहाराकरणमा गइसकेपछि अथवा समाजवादी भइसकेपछि चाहिँ उसको जीवन चाहिँ समाजवादी कस्तो हुन्छ त, उसको अर्थ प्रणाली कस्तो हुन्छ, उसले कहाँबाट ल्याएर खान्छ, उसले कसरी खर्च गर्छ, उसको समाज कस्तो बन्छ भन्ने त्यहाँ केही पनि थिएन। नभएको हुनाले कस्तो भयो त भन्दाखेरि त्यो लाइन ल्याउनेहरूले नै पार्टीमा अलिकति सम्पत्ति बुझा जस्तो गर्ने र आफ्नो जिल्लातिर चाहिँ 50-60 रोपनी जग्गा लुकाएर राख्ने स्थिति पैदा भयो। किनकि पछिल्लो जीवन कस्तो भन्ने कुनै मोडेलै थिएन त्यहाँ। ध्वंस गर्ने त मोडल थियो तर नयाँ निर्माणको मोडल थिएन, जसको कारणले त्यहाँबाट ढोङ्गी पात्रहरू जन्मिने र जो इमान्दारितापूर्वक भौतिक रूपमा सर्वहाराकरण गरे उनीहरू बिचल्लीको हालतमा पुग्ने स्थितिमा पुग्यो। त्यो दुइटै विकृति थियो त्यो त। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनसँग सर्वहाराकरणको नीति र यो नीति त थियो, तर सर्वहाराकरणपछि समाजवादी जीवन कस्तो त भन्ने त्यसको मोडालिटी थिएन, मोडलै थिएन र नीति पनि थिएन। अब हामी सोचौँ, अहिले कम्युनिस्ट आन्दोलनमा लागेको 40 वर्ष लागेको 50 वर्ष लागेको मान्छेहरूको निजी जीवनमा तपाईँ एकचोटि प्रवेश गरेर हेर्नुहोस् त, किनकि व्यवहार त हरियो हुन्छ भन्छ नि, हराभरा हुन्छ भन्छौँ नि त। भने निजी जीवनमा गएर प्रवेश गरेर हेऱ्यो भने या त मध्यमवर्गीय बुद्धिजीवी जीवित छ कम्युनिस्ट भनेर, मध्यमवर्गीय बुद्धिजीवी जसले एनजिओ आइएनजिओ वा चाहिँ कतैबाट वा पुर्ख्यौली सम्पत्तिबाट वा जागिर खाएर वा राजदूत भएर केही गरेर जीवन चलाइराखेका छ, अनि ऊ कम्युनिस्ट क्रान्तिकारी भइराखेका छ। कि त नेतृत्व तहमा पुगेका मान्छेहरू छन्, उनीहरूको आर्थिक जीवन पुरै अपारदर्शी छ, पुरै अपारदर्शी। अब म 100% भनेर त किन भनौँ यो हलबाट, तर चाहिँ अधिकांशको आर्थिक जीवन चाहिँ अपारदर्शी बन्न पुग्यो। किन बन्न पुग्यो त? ती मान्छेहरू खराब हुन् त, ती मान्छेहरू बलिदान गर्न हिँडेका हुन्, मर्न हिँडेका हुन्, मारेर पनि कोही फर्केर आएको, मऱ्यो भनेर फर्केर आएका मान्छेहरू हुन्। तर तिनीहरूको आर्थिक जीवन किन त्यस्तो बर्बाद भयो त भन्दाखेरि उनीहरू अपारदर्शी आर्थिक जीवनमा जान बाध्य भयो। किन बाध्य भयो त भने सर्वहाराकरणको नीति थियो, तर त्यसपछि चाहिँ समाजवादी जीवनको ढाँचा के त भन्ने कम्युनिस्ट आन्दोलनसँग थिएन, जसको कारणले होनहार पात्रहरू पुर्ख्यौली सम्पत्ति भएकाहरू त उपरखुट्टी लाएर मार्क्सवादको कुरा गर्ने बन्ने भयो। अहिले पनि जो साँच्चै चाहिँ सर्वहाराकरणको दिशामा र कम्युनिस्ट बन्ने दिशामा गयो त्यो मान्छे चाहिँ हालत चौपट भयो। अब हालत चौपट बनाउन नचाहने मान्छेले के गर्यो? अपारदर्शी ढङ्गले आर्थिक उपार्जन गर्न थाल्यो, उपाय नै भएन। अब तपाईँ हामी सोचौँ, एउटा कम्युनिस्ट पार्टीको कुरा गरिराखेका मान्छे अपारदर्शी ढङ्गले सम्पत्ति जम्मा गर्न थाल्यो भने त्यसको वर्ग कहाँ पुग्छ त? अनि त्यसको वर्ग उछिटिएर अन्तै भित्रभित्र पुगिसकेपछि त्यसले चाहिँ सर्वहारा वर्गको बारेमा चाहिँ लाइन बनाइदिन्छ त, त्यसले अब कसरी बनाउँछ त? बनाउन सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि सर्वहाराकरण सम्बन्धी नीति हुनु, तर त्यसपछिको समाजवादी जीवनको मोडल के हुने भन्ने बारेमा, अर्थतन्त्र सहितको मोडल के त भन्ने बारेमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनसँग जो नीति थिएन, योजना थिएन, जो विश्लेषण थिएन र त्यसप्रति निष्ठा पनि थिएन नेताहरूको, मूलभूत रूपमा केहीको थियो होला तर आधारभूत रूपमा निष्ठा पनि थिएन। त्यस कारणले गर्दाखेरि पनि पथ विचलनमा जानका निम्ति वर्गीय रूपले नै वातावरण तयार भयो। हुन्छ यो, हुन्छ यो होइन। एउटा मान्छेलाई तपाईँलाई 5 वर्ष आइएनजिओमा काम लगाइदिनुहोस्, त्यो मान्छे कम्युनिस्ट पार्टीको बारेमा कुरा गरिराख्ने त हुनसक्छ, तर त्यो मान्छे कहिले वर्ग समाजमा आउन सक्दैन, सम्भवै छैन त्यो। त्यस्तै कुरा हो यो। अब म पाँचौँ कुरा म 1.5 मिनटभित्र भन्छु के त भने, पाँचौँ कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनसँग सांस्कृतिक रूपान्तरणको नीति सधैँभरि छ। कहिले नयाँ जनवादी संस्कृति बनाउने भनेको छ, कहिले समाजवादी संस्कृति बनाउने भनेको छ, तर सांस्कृतिक रूपान्तरण अहिलेदेखि जीवनमा लागू गर्ने आवधिक योजना चाहिँ कहिले पनि छैन, कहिले पनि छैन आवधिक योजना। यो कुरा सही हो कि समाजवादी अर्थतन्त्र पुरै नबनेसम्म समाजवादी संस्कृति पनि पुरै बन्न सक्दैन, त्यो त हामीले बुझेको कुरा हो। तर अहिलेदेखि चाहिँ कति गर्न सकिने हो त भन्ने बारेमा पनि आवधिक योजना, निश्चित अवधिभित्र यसो गर्ने भन्ने योजना अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा छैन। सांस्कृतिक रूपमा पनि रूपान्तरणको सँगसँगैको प्रयत्न बिना त विचलनमा जाने सम्भावना त जहिले पनि लतको कारणले, आनीबानीका कारणले वा पुरानोदेखि लागेको बानीको कारणले त भइ नै रहन्छ, भइ नै रहेको छ। म त्यसो भने त्यो उदाहरण सानो राख्न चाहन्छु कि 31 सालदेखि एउटा मान्छे कम्युनिस्ट पार्टीको लगातार महासचिव छ 90 वर्ष हुने बेलासम्म, र 90 वर्ष भइसकेपछि पनि अर्को 5 वर्षको निम्ति चुनिएकै छन् तिनीहरू। तर तिनीहरूको गाउँमा गयो भने महिलाहरूले अहिले पनि रजस्वला बार्न छोडेका छैनन्। भनेपछि त 31 सालदेखि 80 सालसम्म महासचिव भने त 50 वर्ष महासचिव हुँदा एउटा गाउँटोलको महिलाहरूको रजस्वला बार्ने कुप्रचलन पनि करेक्सन गर्ने सांस्कृतिक आवधिक योजना कम्युनिस्ट आन्दोलनसँग छैन, थिएन। यो अर्को ठुलो समस्या हो। यी 4-5वटा कारण म आधारभूत रूपमा तपाईँहरूको बिचमा राखेँ समयभित्र। धन्यवाद।
अब यहाँ जो व्यक्तिहरू त्यो भनिराख्नु भएको छ, आहुतिजी लगायतका त्यसपछि के त कि विचारको विचलन छ, व्यवहारको विचलन छ, अनि त्यो विचलन चाहिँ कसरी करेक्टेड हुन्छ भन्ने कुरामा श्यामजीहरूले के भन्नुभयो भने यो सबै कुरालाई उल्ट्याइदियो हुन्छ, उल्ट्याएपछि त यो स्वतः ठिक हुन्छ भन्ने जस्तो कुराहरू पनि आयो। तर त्यो उल्टाउने त्यति सजिलो छ जस्तो लाग्दैन। त्यति सजिलो भएको भए त हामी यस्तो हालत देख्दै देख्दैनथ्यौँ होला। अनि त्यही सन्दर्भमा चाहिँ मलाई अलिकति अब आहुतिजी अलिक तितो बोल्न उहाँ खपिस हुनुहुन्छ, अनि उहाँ खपिस मान्छेहरूले तितो सुन्न पनि सक्छन् जस्तो लाग्छ मलाई। मैले एउटा साधारण एउटा इक्जाम्पल दिएको आयोजकहरू सामुमा कि जति बेला यो यसको निमन्त्रणा पाएँ, मैले यसो हेरेँ चारवटै अनुहार चाहिँ पुरुषहरूको मात्रै थियो, वक्ताहरू सबै पुरुषहरू। अनि यत्रो विचलनको कुरा भएछ, कुनै महिला आवाज सुन्ने त उहाँको ध्यान किन गएन त? अनि अहिले म सुनिरहेको थिएँ आहुतिजीले एकदम महिलाहरू यसरी उपस्थित छन्, उत्पीडित छन्, सीमान्तकृत छन् भनेर बोल्नुभयो। अनि मैले के कल्पना गरेँ भने आहुतिजीको पार्टीले यसो हेर्दै चारजना मध्येमा त सबै पुरुष रहेछ, बरु म मेरो एउटा महिला कमरेडलाई पठाउँछु नि आयोजकज्यू, त्यसरी गर्दै हुँदैन थियो भनेर उहाँले भन्ने सोच्नुभयो कि भएन, होइन? त्यस्तै आयोजकहरूले पनि यसरी गर्दाखेरि कस्तो खालको प्रभाव पर्छ यति गम्भीर विषयमा भनेर आयोजकहरूले किन नसोच्नु भएको? त्यति बेला जति बेला यो 2024 नारी दिवसको नारा नै त्यही छ, होइन, कि समावेशितालाई महिलाहरूलाई सबै ठाउँमा चाहिँ इन्क्लुड गरौँ भन्ने खालको छ। त्यसैले त्यस्तो ठाउँमा त्यसैले उल्टिँदैन भने यति सजिलो, यो धेरै गाह्रो कुरा हो। एउटा त्यो चेतनामा यो कुरा गर्नुभन्दा चाहिँ धेरै गम्भीर कुराहरू छन्, त्यसभित्र पस्नुपर्छ यो साइकोलोजीमा जस्तो लाग्छ कि मलाई। त्यो किन म भन्छु भने हामीले यत्रो राजनीतिक आन्दोलनपछि अब समाजवादतर्फ जाने भन्ने खालको कुराहरू गऱ्यौँ, तर भएन, त्यसो विचलन भयो विचलन भयो भन्ने आयो। त्यो किन भएन, किन गरेनौँ त हामीले? त्यत्रो त्यसको एबिसिडी जस्तै जानेर आएको हो नि। हामी सामूहिकतातिर जानुपर्छ, हामीले एउटा चाहिँ सामूहिक विकल्प उत्पादनको दिनुपर्छ। त्यो भनेको चाहिँ कोअपरेटिभहरू हुँदै हामी जाने हो, किनभने हामीलाई चाहिँ निजी स्वार्थले त अचेटिहाल्छ। तपाईँ एउटा हेर्नु, हाम्रो एउटै आफूभित्र हेर्नुहोस्, हामीसँग निजी भावना पनि हुन्छ, सामूहिक भावना पनि हुन्छ, होइन? कहिले निजीले प्रभुत्व पाउँछ, कहिले सामूहिकताले प्रभुत्व पाउँछ। र समाजवादले के गरेको थियो भने त्यो सामूहिकतातर्फ निरन्तर कसरी लैजाउँ भन्ने चाहिँ उसको प्रयत्न थियो। मैले चाहिँ आज के सुन्न चाहेको थिएँ भने हामी त्यसरी किन बढ्न सकेनौँ, होइन? यत्रो पावरमा आइसकिसकेपछि पनि हामीले त्यस्तो कोअपरेटिभहरूतर्फ उत्पादन र डिस्ट्रिब्युसनको प्रयत्न गरेको त देखेनौँ, किन यस्तो भयो भन्ने खालको कुराहरू अलिक आउलागी जस्तो लागेको थियो, त्यो मलाई आएन। यदि त्यस्तो आउँदैन र अहिले पनि हामीले त्यसको बारेमा विमर्श गर्दैनौँ भने चिनको म एउटा उदाहरण दिन्छु। एक्चुअली यो गुड अर्थ भन्ने चाहिँ धेरै famous Nobel prize Pearl S Buck भन्ने हुनुहुन्थ्यो। उहाँले कस्तो एउटा किसानको, गरिब किसानको उहाँले कथा लेख्नु भएको छ। त्यो मान्छे किसान पछि मेहनत गर्दै जान्छ, उसले चाहिँ जोड्दै जान्छ, उसको जमिनहरू जोड्छ, बिस्तारै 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 एउटा जमिनदार बन्छ। हाम्रो त्यस्तै भएको छ पार्टीहरू। तपाईँहरूले यदि त्यो ध्यान दिनुहुन्न भने भोलि आहुतिजीको पार्टी सत्तामा आएपछि।